हाम्रो यो अन्तर्क्रिया र छलफल कार्यक्रम एकदमै आज सफल होस् भन्ने म शुभकामना सहित तपाईँको यो छोटो हाम्रो यो एक दिनको यो हाफ डेको कार्यक्रममा चाहिँ अहिले हामीले सुरुमा एउटा प्रस्तुतिकरण गर्छौँ।
आज हामीले म र दिलराजजी दुईजनाले हामीले संयुक्त रूपमा एउटा प्रस्तुतिकरण तपाईँको बिचमा गर्न गइरहेको छौँ र त्यो प्रस्तुतिको विशेष गरेर शीर्षक भनेको प्राकृतिक स्रोत सम्बन्धी कानुनमा आदिवासी जनजाति र स्थानीय समुदायको अधिकारलाई कसरी सुनिश्चित गरिएको छ, उनीहरूको अधिकार सम्बन्धी त्यो कानुनहरूमा कस्तो खालको कानुनी तपाईँको चाहिँ व्यवस्थाहरू चाहिँ गरिएको छ भन्ने सम्बन्धमा हामीले तपाईँको बिचमा प्रस्तुतिकरण गर्ने भनेर जमर्को गरेका छौँ। र हाम्रो छलफलको विषयमा हुन त अब नेपालमा तपाईँलाई थाहा छ अहिले धेरै कानुन ऐनहरू बनिसकेको अवस्था छ र प्राकृतिक स्रोत साधनकै सम्बन्धमा हेर्ने भने पनि कतिपय ऐनहरू बनिसकेको अवस्था छ, कतिपय तपाईँको चाहिँ ऐनहरू अहिले विधेयकको रूपमा तपाईँको संसदमा त तपाईँको चाहिँ दर्ता भइसकेको अवस्था छ। तपाईँहरू सबैजना यसको बारेमा जानकार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आजको छलफलमा विशेष गरेर तीनवटा थिमहरू, वन तथा जैविक विविधता, वातावरण र जलवायु परिवर्तन, भूमि र जलस्रोत सम्बन्धी जति पनि ऐनहरू अहिले बनिसकेको ऐन र विधेयकहरू जति छ, विधेयक पनि फेरि सबै होइन, हामीलाई उपलब्ध विधेयकहरूको बारेमा हामीले चाहिँ त्यहाँनिर अलिकति अध्ययन अनुसन्धान गरेर त्यसमा के कस्ता खालको व्यवस्थाहरू छ, विशेष गरेर आदिवासी जनजाति स्थानीय समुदायको अधिकारको सम्बन्धमा के व्यवस्था छ भन्ने कुरा तपाईँको बिचमा राख्ने प्रयास हामीले गर्नेछौँ। र सँगसँगै अब नेपालको ऐनको कुरा गर्दाखेरि, कानुनको कुरा गर्दाखेरि अब ठ्याक्कै नेपालको ऐन मात्रै बुझेर पुग्दैन, अलिकति तपाईँको अन्तर्राष्ट्रिय तपाईँको पृष्ठभूमि पनि बुझ्नु जरुरी छ। अन्तर्राष्ट्रिय कानुनहरूमा, अन्तर्राष्ट्रिय दस्तावेजहरूमा के व्यवस्था छ भन्ने कुरा पनि बुझ्न जरुरी छ भन्ने हिसाबले हामीले के ठान्यौँ भन्दाखेरि त्यसको बारेमा पनि छोटो रूपमा तपाईँको बिचमा राख्ने हामीले सोच बनाएको छौँ। र त्यो कुरा आइसके पछाडि पछि चाहिँ नेपालको संविधान र राष्ट्रिय कानुनमा भएका व्यवस्थाहरू के के छ भन्ने सम्बन्धमा चाहिँ हाम्रो दिलराजजीले गर्नुहुनेछ र पहिलो चाहिँ म गर्छु। अन्तर्राष्ट्रिय दस्तावेजहरू पनि अहिले हेर्ने भने नेपालको सरकारले धेरै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा हस्ताक्षर गरिसकेका छ र कतिपय त नेपालको सरकारले अनुमोदन गरिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सबै अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू तपाईँको बिचमा राख्नलाई त फेरि धेरै लामो टाइम चाहिन्छ। त्यस कारणले सबै कुरा सबै पक्षमा हामी जाँदैनौँ, सबै तपाईँको चाहिँ दस्तावेजमा हामी जाँदैनौँ। त्यसमा मुख्य गरेर तिनवटा अथवा चारवटा दस्तावेजमा हामी केन्द्रित हुनेछौँ। र त्यसमा के छ भन्दाखेरि पहिलो चाहिँ विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 1986मा के व्यवस्था छ, त्यस्तै अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169मा भएको व्यवस्थाहरू के छ र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007मा भएको व्यवस्था र प्राकृतिक तथा वातावरण सम्बन्धी प्रमुख अन्तर्राष्ट्रिय दस्तावेजहरू, त्यसमा पनि मुख्य गरेर जैविक विविधता महासन्धि 1992 र पेरिस तपाईँको जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता 2015लाई हामीले विशेष गरेर यसमा जोड दिनेछौँ। र विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 1986लाई हेर्दाखेरि म फेरि तपाईँलाई अलिकति यहाँ सुरुमा अलिकति एउटा कुरा भन्नुपर्ने कुरा के छ भन्दाखेरि मैले यहाँनिर हलमा देखिरहेको छु आदिवासी जनजातिको क्षेत्रमा, आदिवासी जनजातिको मुद्दाको क्षेत्रमा, आदिवासी जनजातिको तपाईँको अधिकारको क्षेत्रमा काम गर्ने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सँगसँगै तपाईँहरू भनेको यहाँनिर यो क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, अधिकार कर्मीहरू हुनुहुन्छ। त्यस कारणले मैले यसलाई लामो व्याख्या तपाईँलाई गरिदिएँ र तपाईँले यसको बारेमा सबै जानकार हुनुहुन्छ। त्यस कारणले मैले यसलाई लामो व्याख्या गर्न थालेँ भने फेरि तपाईँको के छ भने एउटा समयको बर्बादी पनि हुनसक्छ, अर्को कुरा तपाईँलाई त्यसको बारेमा मोनोटोनस पनि हुनसक्छ। त्यस कारणले मैले तपाईँलाई रिफ्रेस होस् भन्ने हिसाबले मात्रै यो मेन मेन मुद्दाहरू तपाईँको बिचमा राख्ने अनुमति चाहन्छु। र यो विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा 1986को धारा 1 को 1मा तपाईँले हेर्नुभयो भने त्यहाँ सबै मानिसहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक विकासको प्रक्रियाहरूमा सहभागी हुने, योगदान गर्ने र भोगचलन गर्ने अधिकारको व्यवस्था छ। त्यस्तै त्यसैको धारा 1 को 2मा हेर्नुभयो भने विकास सम्बन्धी कुनै पनि अधिकार, विकास सम्बन्धी कुनै पनि कानुन गर्दाखेरि अथवा विकासको सम्बन्धमा उनीहरूलाई आत्मनिर्णयको अधिकार हुने व्यवस्था छ। र विकास सम्बन्धी कुनै पनि निर्णयहरू गर्नु पर्दाखेरि सामूहिक रूपमा र स्वतन्त्र रूपमा, स्वतन्त्र तरिकाले उनीहरूले के छ भन्दाखेरि निर्णय लिन सक्छ। आदिवासी जनजाति, र स्थानीय समुदाय, महिला, उनीहरूले के गर्छ भन्दा के छ भन्दाखेरि त्यो आत्मनिर्णयको अधिकारको प्रयोग गर्दै त्यो आफ्नै तरिकाले चाहिँ निर्णय गर्न पाउने खालको चाहिँ व्यवस्था त्यहाँ छ। त्यस्तै अन्तर्राष्ट्रिय मानव अधिकारको कानुनको मान्यताभित्र रहेर आफ्नो प्राकृतिक स्रोतहरूमाथिको पूर्ण सार्वभौमिक अधिकारको अभ्यास गर्न पाउने पनि व्यवस्था छ। त्यस्तै धारा 7 को 1 मा हेर्नु हो भने जनतालाई भन्ने शब्द छ, जनतालाई आफ्ना विकासका प्राथमिकताहरू आफै निर्धारण गर्न पाउने अधिकार छ। विकासहरूको प्राथमिकता निर्धारण गर्दाखेरि उनीहरूले आफैले गर्न पाउँछ, हैन? र अर्को कुरा चाहिँ के छ भन्दाखेरि विकासका कतिपय किन त्यो आफै निर्धारण गर्ने भन्दाखेरि अहिले पनि हामीले उठाइरहेको मुद्दाहरू के हो भन्दाखेरि विकासको नाममा विकासको तपाईँको प्रक्रियाले आदिवासी जनजाति स्थानीय समुदायलाई त्यसले धेरै नकारात्मक असरहरू परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि त्यो नकारात्मक असर नपरोस्, उनीहरूको तपाईँको जीवनमा, उनीहरूको आस्थामा, उनीहरूको सङ्गठनमा र उनीहरूको आध्यात्मिक समृद्धिमा कुनै खालको नकारात्मक प्रभाव नपरोस् भन्ने हिसाबले विकासको कुनै पनि कार्यक्रमहरू अगाडि सार्दाखेरि उनीहरूले आफ्नै तरिकाले के छ भन्दाखेरि निर्णय गरेर चाहिँ अगाडि बढ्न पाउने खालको व्यवस्था यसमा गरेको छ। र आफ्नो सामाजिक, आर्थिक, सांस्कृतिक विकासमाथि आफै नियन्त्रण राख्न पाउने व्यवस्था पनि यसमा गरिएको छ। अब अन्तर्राष्ट्रिय श्रम सङ्गठन को महासन्धि 169 को धारा 15 को 1 मा प्राकृतिक तथा खनिज स्रोतमाथिको अधिकार सम्बन्धी के व्यवस्था छ भन्ने कुरा यहाँ उल्लेख छ। त्यसमा आदिवासी जनजाति र अन्य सरोकारवाला समुदायलाई उनीहरूको भूमिमा उपलब्ध प्राकृतिक स्रोत साधनहरूको अधिकारको रक्षा गरिनेछ भन्ने व्यवस्था छ। त्यस्तै त्यसैको धारा 16 को 2 मा हेर्नु हो भने आदिवासी जनजातिहरूलाई आफ्नो भूमिबाट पुनर्स्थापना वा विस्थापित गर्नै पर्ने असाधारण अवस्था यदि तपाईँको उनीहरूमा आइलाग्यो भने त्यस्तो अवस्थामा पनि के गर्नु पर्यो भन्दाखेरि उनीहरूसँग स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिएर मात्रै गर्नुपर्छ भन्ने व्यवस्था यसमा गरिएको छ। यसमा अगाडि सारौँ। त्यस्तै अब अर्को तपाईँको के छ भन्दाखेरि आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 मा भएको व्यवस्था तपाईँले हेर्नुभयो भने त्यसको धारा 25 र 26 मा विशेष गरेर भूमि, भूभाग र प्राकृतिक स्रोतमाथिको अधिकारको बारेमा त्यसमा उल्लेख छ, व्यवस्था गरिएको छ। र त्यसमा के भनिएको छ भन्दाखेरि राज्यले आदिवासी जनजातिको भूमि व्यवस्थापन प्रणाली र परम्पराहरूलाई सम्मान गर्दै कानुनी मान्यता र संरक्षण दिनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। संरक्षण र कानुनी मान्यता दिनुपर्ने कुरालाई जोड दिएको छ। र अर्को कुरा राज्यले के गर्नु पर्यो भन्दाखेरि उनीहरूको परम्परागत रूपमा बसोबास गर्दै आइरहेको जुन भूमि छ, उनीहरूले चर्चेको तपाईँको जुन एउटा भूक्षेत्र छ र उपभोग गर्दै आएको जुन प्राकृतिक स्रोत साधन छ, त्यो सबैलाई तपाईँको के छ भन्दाखेरि प्रयोग गर्न पाउने अधिकार चाहिँ उनीहरूबाट हनन गर्न पाइँदैन भन्ने खालको व्यवस्था पनि त्यसमा छ। र त्यसलाई कानुनी संरक्षण दिनुपर्छ, कानुनी मान्यता दिनुपर्छ भन्ने खालको व्यवस्था पनि यसमा छ। त्यस्तै यसैमा के छ भन्दाखेरि कुनै पनि आदिवासी जनजाति र स्थानीय समुदायहरूको भूमि तथा भूक्षेत्रमा विकासको योजनाहरू यदि कार्यान्वयन गर्नु पर्यो अथवा उनीहरूको त्यहाँ चाहिँ कुनै खानीहरू जल तथा अन्य प्राकृतिक स्रोत साधनहरू उपयोग गर्नु पर्यो र कुनै पनि नयाँ खालको तपाईँको कानुनहरू बनाउनु पर्यो र त्यो कानुनहरू लागू गर्नुपर्ने खालको स्थिति आयो भने त्यो बेलामा के गर्नुपर्छ भन्दाखेरि उनीहरूको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी अनिवार्य रूपमा लिनुपर्छ भन्ने व्यवस्था पनि यसमा छ। र अर्को कुरा अघि माथि नै तपाईँको ILO 169 मा व्यवस्था भए जस्तै यहाँ पनि कसैलाई बाध्यात्मक रूपमा उनीहरू जुन ठाउँमा बसोबास गर्दै आइरहेको छ त्यो ठाउँबाट तपाईँको विस्थापन गर्नुपर्ने स्थिति आयो, पुनर्स्थापन गर्नुपर्ने खालको स्थिति आयो भने त्यो बेलामा पनि तपाईँको के छ भन्दाखेरि उनीहरूसँग चाहिँ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी चाहिँ लिनै पर्ने व्यवस्था चाहिँ यहाँ गरिएको छ। र वातावरण एवं प्राकृतिक स्रोत सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूमा आदिवासी जनजाति स्थानीय समुदायको अधिकारको के कस्तो व्यवस्था छ भन्ने सम्बन्धमा हामीले अघि मैले सुरुमै भने दुईटा, त्यसमा एउटा चाहिँ जैविक विविधता सम्बन्धी महासन्धि र तपाईँको जलवायु परिवर्तन सम्बन्धी पेरिस एग्रिमेन्टमा के छ भन्ने कुरा मैले तपाईँलाई राख्छु भनेको थिएँ। अब यहाँ तपाईँको जैविक विविधता महासन्धिलाई तपाईँले हेर्नुभयो भने त्यसको 8 को सी र के अरे 8J र तपाईँको 10C भन्ने दुईटा छ धारा। तपाईँको आर्टिकल 8J र आर्टिकल 10C मा तपाईँले हेर्नुभयो भने त्यहाँ के छ भन्दाखेरि आदिवासी जनजाति र स्थानीय समुदायले जैविक विविधता संरक्षण सम्बन्धी जे जति तपाईँको चाहिँ उनीहरूको परम्परागत ज्ञान छ, उनीहरूको अभ्यासहरू छ र उनीहरूको आविष्कारहरू छ, त्यो कुरालाई राज्यले तपाईँको सम्मान पनि गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको कानुनी मान्यता पनि दिनुपर्छ भन्ने खालको व्यवस्था छ। र त्यस्तै उनीहरूको जुन तपाईँको परम्परागत तपाईँको ज्ञानको आधारमा अथवा अभ्यासको आधारमा जति पनि त्यो जैविक विविधताबाट लाभहरू प्राप्त गर्छ, त्यो प्राप्त गर्ने लाभ चाहिँ के हुनुपर्छ भन्दाखेरि समन्यायिक तरिकाले लाभको बाँडफाँड हुनुपर्छ भन्ने कुरा पनि यहाँनिर यो तपाईँको चाहिँ के छ भन्दाखेरि महासन्धिमा स्पष्ट रूपमा उल्लेख गरेको छ। र जलवायु परिवर्तन सम्बन्धीको जुन पेरिस सम्झौता 2015 ले के भन्छ भन्दाखेरि कुनै पनि सदस्य राष्ट्रहरूले जलवायु परिवर्तन समाधान गर्ने कार्यहरू गर्दाखेरि अथवा कुनै पनि कार्यक्रमहरू नीतिहरू अगाडि सार्दाखेरि मानव अधिकार, स्वास्थ्यको अधिकार, आदिवासी जनजाति र स्थानीय समुदाय, आप्रवासी, बालबालिका, अपाङ्गता भएका व्यक्तिका अधिकार, जोखिमपूर्ण अवस्थामा रहेका व्यक्तिहरूको अधिकार र विकासको अधिकारका साथै लैङ्गिक समानता र महिला सशक्तिकरण र अन्तर्पुस्ता समन्वयलाई तपाईँको के छ भन्दाखेरि जोड दिनुपर्छ भन्ने कुरा यसमा व्यवस्था गरियो। र यसै तपाईँको चाहिँ के छ भन्दाखेरि सम्झौताले अर्को के पनि भनेको छ भन्दाखेरि कुनै पनि सदस्य राष्ट्रले अनुकूलन सम्बन्धी होइन, कुनै पनि क्रियाकलापहरू गर्दाखेरि, कामहरू गर्दाखेरि जुन समुदायमा त्यसले जोखिम पर्छ अथवा पार्छ भन्ने हुन्छ अथवा जसलाई त्यसले चाहिँ असर गर्छ भन्ने हुन्छ, त्यो समुदायलाई चाहिँ के छ भन्दाखेरि मध्यनजर गरेर जहिले पनि के गर्नु पर्यो, एउटा लैङ्गिक उत्तरदायी पनि हुनु पर्यो, सहभागितामूलक पनि हुनु पर्यो र पूर्ण तपाईँको पारदर्शी दृष्टिकोण चाहिँ अपनाउनु पर्छ भन्ने व्यवस्था यसमा छ। त्यस्तै अर्को कुरा के छ भन्दाखेरि सदस्य राष्ट्रले यस सम्झौता अन्तर्गतका क्रियाकलापहरू गर्दाखेरि शिक्षा, तालिम, जनचेतना, जनसहभागिता र सूचनामा सार्वजनिक पहुँचहरू जे जति छ जो हुन्छ त्यो सबै कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा पनि यो तपाईँको चाहिँ सम्झौतामा गरिएको छ। र मैले यति भन्दै मेरो जुन यो अन्तर्राष्ट्रिय दस्तावेजहरूमा के कस्ता खालका आदिवासी जनजाति र स्थानीय समुदायको अधिकारहरूको के कस्ता व्यवस्था छ भन्ने सम्बन्धमा छोटोमा तपाईँहरूको बिचमा राखेँ। अब यो पछाडि राष्ट्रिय कानुनमा के कस्ता व्यवस्थाहरू गरिएको छ भन्ने सम्बन्धमा हाम्रो दिलराजीले तपाईँको बिचमा प्रस्तुत गर्नुहुनेछ। त्यस कारणले म अर्को प्रस्तुतिको लागि हाम्रो दिलराजीलाई अनुरोध गर्छु।
अन्तर्राष्ट्रिय कानुन र संविधानको बिचमा विरोधाभास भयो भने राष्ट्रिय कानुन नेसनल सोभरेन्टीको प्रिन्सिपल अनुसार राष्ट्रिय कानुनले मान्यता पाउने भन्ने हुन्छ, संविधान अगाडि आउँछ। तर अन्तर्राष्ट्रिय कानुन र ऐनहरूको बिचमा यदि कुनै कन्फ्लिक्ट भयो भने अन्तर्राष्ट्रिय कानुनले मान्यता पाउने भन्ने एउटा कानुन व्याख्याको सिद्धान्त हुन्छ, त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। र यसमा मैले खास गरी केही महत्त्वपूर्ण प्राकृतिक स्रोतसँग सम्बन्धित कानुनहरूलाई मात्रै हाइलाइट गर्ने प्रयास गर्छु। अब संविधानमा हेरियो भने संविधानको प्रस्तावना भनेको खास गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई प्रस्तावनाले महत्त्वपूर्ण स्थान दिएको छ। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने भनेको छ। त्यसो हुँदा स्रोतका सन्दर्भमा सबै वर्ग, त्यसमा पनि खास गरी आदिवासी जनजाति र स्थानीय समुदायलाई यहाँनिर हामीले महत्त्व दिनुपर्ने अवस्था हुन्छ। समानताको हक अन्तर्गत हेरेर कुरा गर्दाखेरि सबै नागरिक कानुनको दृष्टिमा समान हुन्छन्, त्यो एउटा सैद्धान्तिक कुरा हो। तर महसुस गर्नुपर्ने कुरा के हो भने नागरिकहरूको बिचमा विभिन्न आधारमा विभेद छ, असमान अवस्थामा छन्। त्यसले गर्दा समानता सिर्जना गर्नको लागि खास गरी महिला, दलित, आदिवासी लगायतका जति पनि विभिन्न वर्गहरू छन् यिनीहरूको लागि विशेष किसिमको कानुन पनि तर्जुमा गर्न सकिन्छ भन्ने छ। त्यसले गर्दा कहिलेकाहीँ राज्यले नागरिकहरूको बिचमा समानताको व्यवस्था गर्दा गर्दै पनि सकारात्मक विभेदसँग सम्बन्धित कानुन तर्जुमा गरेर जानुपर्ने हुन्छ। त्यो लाइनमा हाम्रा कानुनहरू छन् कि छैनन् भनेर हेर्नुपर्ने हुन्छ। अब यो हिसाबले हेर्दाखेरि संवैधानिक नीतिलाई पनि हामीले बिर्सिन मिल्दैन। यद्यपि संवैधानिक नीति कार्यान्वयन भएन भनेर अदालतमा जाने, इन्फोर्स गराउने अवस्था त हुँदैन, तर राज्य चाहिँ संवैधानिक नीतिको विपरीत गरेर काम गर्न पाउँदैन। कानुन त अदालतले यसलाई बाध्यात्मक रूपमा इन्फोर्स गर्न सक्ने अवस्था नभए तापनि राज्यले संवैधानिक नीतिहरू उल्लङ्घन गर्न चाहिँ पाउँदैन। यो दुईटा कुरा सैद्धान्तिक रूपमा हामीले विचार गर्नुपर्ने हुन्छ। यसो हुँदा संविधानको हाम्रो नीति अन्तर्गत खास गरी तीन ठाउँ स्थानीय समुदाय र आदिवासी जनजातिको बारेमा केही संक्षिप्त सामान्य व्यवस्थाहरू गरिएको छ। यद्यपि मलाई भन्नुहुन्छ भने यी व्यवस्थाहरू त्यति बलिया व्यवस्था चाहिँ होइनन्। जस्तो खास गरी संविधानको नीतिमा सामाजिक रूपान्तरणको आधार अथवा सांस्कृतिक रूपान्तरणको आधारको रूपमा स्थानीय समुदायलाई लिएको छ। त्यसै गरी प्राकृतिक स्रोतका सन्दर्भमा कुरा गर्दा प्राकृतिक स्रोतको व्यवस्थापन गर्ने र त्यसबाट प्राप्त लाभको बाँडफाँड गर्दाखेरि स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिएर लाभको बाँडफाँड गर्नुपर्छ भन्ने कुरालाई संविधानले विशेष महत्त्व दिएको छ नीतिगत रूपमा। त्यसै गरी हाम्रो अब यसलाई राम्रो गरी त्यति अब व्याख्या विश्लेषण गरेको अवस्था छैन, तर संवैधानिक नीतिमा पूर्वसूचित सहमतिको कुरालाई विकाससँग जोडेर राखिएको छ। त्यसले गर्दा आगामी दिनमा राज्यले बनाउने अथवा अहिले भइरहेका कानुनहरूमा वास्तवमा के भने विकाससँग, वातावरणसँग जोडिएका जति पनि कानुनहरू छन् त्यसमा चाहिँ प्रभावित समुदाय, आदिवासी जनजाति र स्थानीय समुदायको पूर्वसूचित सहमतिको व्यवस्थालाई चाहिँ हामीले मध्यनजर गर्नै पर्ने हुन्छ। त्यो कुरालाई संविधानको नीतिले महत्त्व दिएको छ, तर हाम्रा कानुन त्यो लाइनमा छैनन्।
र सामाजिक न्याय र समावेशीकरणसँग सम्बन्धित नीतिमा पनि खास गरी आदिवासी जनजाति र स्थानीय समुदायका बारेमा केही एउटा भनौँ न सामान्य व्यवस्था, नीतिगत व्यवस्था गरिएको अवस्था छ। तर मैले अघि नै भने यी व्यवस्थाहरू त्यति बलिया होइन, तर यसलाई बिर्सिन र यो उल्लङ्घन गर्न चाहिँ मिल्दैन भन्ने हो। अब यहाँनिर म एक मिनट खर्च गर्ने अनुमति, समय खर्च गर्ने अनुमति चाहन्छु। कस्तो हो भने संविधानमा हामीले स्थानीय समुदाय र आदिवासी जनजातिका बारेमा विभिन्न ठाउँमा नीतिमा वा अरू विभिन्न ठाउँमा केही व्यवस्थाहरू गऱ्यौँ, तर पछाडि गएर खास गरी यो पावर सेयरिङको सूचीमा हामीले प्राकृतिक स्रोतमा सङ्घ प्रदेश र स्थानीय तहको मात्रै अधिकारको बाँडफाँड गऱ्यौँ। त्यसले गर्दा अहिले खास गरी जति पनि नयाँ कानुनहरू बनिरहेका छन् यो पावर सेयरिङको हिसाबले आदिवासी जनजाति र स्थानीय समुदायको कुनै पनि अधिकारको सूची नभएको हुँदा र राज्यका तीन तह र तीन तहमा पनि एकल र साझा सूचीमा प्राकृतिक स्रोतहरू विभिन्न शीर्षकमा समावेश गरिएका हुनाले अहिले सबै कानुनहरू जति पनि नयाँ तर्जुमा भइरहेका अथवा संशोधन भइरहेका कानुनहरू छन् र त्यो चाहिँ यही पावर सेयरिङको सूचीद्वारा निर्देशित छन्। त्यसो हुँदा हुने समस्या के भयो भने संवैधानिक सूचीमा राज्यका तहहरू बाहेक अरूको प्राकृतिक स्रोतमाथिको अधिकारको बारेमा केही उल्लेख भएन। त्यसले गर्दा सबै अधिकार चाहिँ राज्यका तीन तहमा गएर केन्द्रित हुने अवस्था सिर्जना भयो। अब यो कसरी देखिन्छ भने जस्तो एउटा उदाहरणको रूपमा कुरा गर्दा नेपाल सरकारले 74 सालमा बनाएको अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले के भनिदियो भने प्राकृतिक स्रोतका यी पाँचवटा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज पदार्थ र पानी तथा अन्य प्राकृतिक स्रोतहरूको क्षेत्रबाट जति पनि लाभ प्राप्त हुन्छ यो चाहिँ केन्द्र सरकारले 50%, प्रदेश सरकारले 25 र स्थानीय तहले 25 पाउने भनेर यो ऐनमा व्यवस्था गरिदिइसकेपछि अहिले सबै कानुनहरू जस्तो लाभको बाँडफाँडसँग कुनै व्यवस्था लेख्नु पर्यो भने त्यो यसैमा गएर तीन तहमा मात्रै बाँडफाँड हुने कुरा भयो। हाम्रो अन्तर्राष्ट्रिय कानुन संवैधानिक नीति यसले के भन्यो भने लाभको बाँडफाँड त आदिवासी जनजाति र स्थानीय समुदायमा पुग्नुपर्छ भन्ने एउटा व्यवस्था हो। तर अनफर्चुनेटली यी ऐनहरूले के गर्दै गए भने प्राकृतिक स्रोतको पावर सेयरिङ तीन तहमा छ र लाभको बाँडफाँड पनि त्यही तीन तहमा हुनुपर्छ भन्दै ऐन बनाउँदै जाँदै गर्दाखेरि हामीले जतिसुकै लाभको बाँडफाँडको कुरा आदिवासी जनजाति र स्थानीय समुदायमा पुग्नुपर्छ भने पनि हाम्रा ऐनहरू योभन्दा पर नजाने स्थिति भयो। त्यसले गर्दा यसको जोखिम चाहिँ एकदमै अलिकता एक खालको गहन र विचारणीय अवस्थामा हामी देखिन्छौँ भन्ने हो। अब म यही कुरा अगाडिको कुरालाई त्यो पावर सेयरिङ र लाभको बाँडफाँडको कुरा कति बेमेलपूर्ण छ भन्ने कुरा संविधानको एउटा धारामा मात्रै म यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। जस्तो संविधानको धारा 59(4) ले के भनेको छ भने सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको विकासबाट प्राप्त लाभको समन्वयित वितरणको व्यवस्था गर्नुपर्नेछ भनेछ। स्थानीय तहले, प्रदेशले र सङ्घले आफूले प्राप्त गरिसकेपछि त्यो जुन 50, 25, 25 जुन लाभ पाउँछन् त्यो पाइसकेपछि त्यसको त जुन त्यो परियोजनाबाट प्राकृतिक स्रोतको व्यवस्थापनबाट प्रभावित क्षेत्रहरू हो र स्थानीय समुदायहरू हो उनीहरूमा लगेर न्यायोचित बाँडफाँड गर भनेको। आफूले पाउने कुरा त ल ठिक छ पायो होइन, सङ्घले, प्रदेशले र स्थानीय तहले, तर पाइसकेपछि के गर्ने त? जस्तो कुनै एउटा प्रदेशले जलविद्युतबाट अथवा वनबाट चाहिँ करोडौँ पैसा पायो, त्यसपछि के गर्ने त्यो पैसा? भनेको के हो भने संविधानले तिमीले त्यो पायो, यो तिनवटा तहले पाइसकेपछि त्यो प्राकृतिक स्रोतको विकासबाट प्राप्त पाएको लाभको बाँडफाँड तल गर भनेर भनिदियो। र अगाडि के भन्छ भने यस्तो लाभको निश्चित अंश त्यो रोयल्टीको रूपमा दिन्छौ कि तल स्थानीय समुदाय अथवा प्रभावित क्षेत्रलाई सेवाको रूपमा दिन्छौ कि वस्तुको रूपमा दिन्छौ त्यो डिफाइन गर र कानुन बनाऊ भनेको। तर अहिलेसम्म यो विषयमा कुनै पनि कानुन बनेको छैन। अगाडिको लाभको बाँडफाँडको लागि बनाइयो। यो कस्तो छ भने संविधानको एउटा धारामा भएको पहिलो वाक्यको ऐन बन्छ, दोस्रो वाक्यको ऐन बन्दैन। अब यस्तो छ हाम्रो अवस्था हेर्नु। त्यसले गर्दा यो कुरा हामीले बिर्सेर अहिले अगाडि बढ्ने स्थिति चाहिँ छैन र यो चाहिँ इन्फोर्स हुनुपर्छ भन्ने हो। र अर्को के छ भने 59(5) मा सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको उपयोग गर्दाखेरि स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा निश्चित अंशसम्म लगानी गर्न प्राथमिकता दिनुपर्छ भन्ने छ। यो ऐन सैन बनाएर होइन, डाइरेक्ट दिनुपर्छ भन्ने हो। यहाँ तोकिए बमोजिम अथवा कानुन बमोजिम भन्ने केही पनि छैन। त्यसले गर्दा कुरा के हो भने अब अहिले कुनै एउटा हाइड्रो पावर बन्दै गऱ्यो, प्राकृतिक स्रोत खोला सोला सबै दोहन गरेर त्यसमा चाहिँ कुनै कम्पनीले लगानी लगाउन स्थानीय समुदायलाई 10% 15% इक्विटी सेयरको रूपमा दियो भने दियो, दिएन भने दिएन। तर संविधानले त त्यो भनेको होइन। के भनेको भने स्थानीय समुदायले लगानी गर्न चाहन्छन् भने उनीहरूको भनौँ न उनीहरूको चाहिँ लगानी र त्यो आकारको आधारमा निश्चित अंशसम्म लगानी लगाउन दिनुपर्छ भन्ने हो। यो चाहिँ यसको ऐन पनि बनाइएको छैन र यो कार्यान्वयनमा आउन सकेको अवस्था पनि छैन। हामीले संविधान बनाउने अनि खन्काएर राख्ने त्यो अवस्था देखिन्छ। त्यसले गर्दा हामीले यो 59(4 र 5 बिर्सेर जाँदाखेरि खास गरी आदिवासी जनजाति र स्थानीय समुदायहरू यसबाट गम्भीर प्रभावित अवस्थामा भनौँ न पुग्न सक्छन् भन्ने हो। अगाडि जाउँ। अब त्यसो हुँदा मैले अरू अब धेरै हाइलाइट गर्दिनँ। खास गरी आदिवासी जनजाति र स्थानीय समुदायको अधिकारको कुरा गर्दा यो भूमि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जमिन, भूमि, मैले यो जोड दिएर भन्न चाहन्छु। त्यसमा खास गरी नेपालको भूमि सम्बन्धी ऐन 2021, मालपोत ऐन 2034 र जग्गा प्राप्ति ऐन 2034, यो तिनवटा।
ऐनहरू तपाईँ केलाएर हेर्नुभयो भने यसमा खास गरी आदिवासी जनजाति र स्थानीय समुदायको कुरा गर्दा एउटा राम्रो सबल पक्ष भनेको एउटा मात्रै बुँदा के हो भने सार्वजनिक अथवा परम्परागत जग्गाहरूको सुरक्षा गर्नुपर्छ भन्नेसम्म त्यहाँ छ। यो इमान्दारितापूर्वक भन्नुपर्छ, यो कुरा तिनवटा ऐनले कहीँ न कहीँ घुमाइ फिराइ लेखेको छ, यो एउटा पोजिटिभ कुरा हो। तर जोखिम के छ भन्नुहुन्छ भने खास गरी सार्वजनिक, सामुदायिक र आदिवासी जनजाति एवं स्थानीय समुदायका जुन परम्परागत भोगचलनका जग्गाहरू छन् त्यसको भू उपयोग परिवर्तन गरिने छैन भन्ने कुराको ग्यारेन्टी छैन। जहाँ जसलाई जे मन लाग्यो त्यही गर्दा हुन्छ, खास गरी इन्भेस्टरहरूले, सरकारले, त्यो अवस्था छ। र जग्गाहरू अधिग्रहण गर्दाखेरि पनि यस्ता जग्गाहरू अधिग्रहण गरिने छैन भन्ने कुराको कुनै ग्यारेन्टी छैन। जहाँसुकैको जुनसुकै जग्गा पनि अधिग्रहण हुन सक्ने स्थिति छ। त्यसले गर्दा यो जमिनसँग सम्बन्धित कानुनले खास गरी आदिवासी जनजाति र स्थानीय समुदायलाई जहिलेसुकै उच्च जोखिममा पारेको अवस्था चाहिँ हामीले देख्छौँ। अब त्यसै गरी खानी तथा खनिज पदार्थ ऐन हेर्नुभयो भने पनि यसमा एउटा पोजिटिभ कुरा भनेको इन्भाइरोमेन्टली यो कानुन सेन्सिटिभ छ, तर सामाजिक सुरक्षाका मापदण्डको हिसाबले आदिवासी जनजाति र स्थानीय समुदायका बसोबास रहेका क्षेत्रहरूमा खानी सञ्चालन गर्दाखेरि उनीहरूको अधिकार सुनिश्चित गर्ने कुरा यो ऐनमा छैन। र अहिले सबैभन्दा जहाँ पनि तपाईँ सिमेन्ट उद्योगदेखि लिएर खानीसँग सम्बन्धित जति पनि कामहरू भइरहेका छन्, यहाँ सबैभन्दा जोखिममा परेको भनेको आदिवासी र स्थानीय समुदायहरू नै हुन्। न त्यसको लाभको न्यायोचित बाँडफाँड छ, न सामाजिक अधिकार सुरक्षाको कुनै सुनिश्चितता छ, न वातावरणीय अधिकार सुरक्षाको कुनै सुनिश्चितता छ, त्यो कुनै सुनिश्चितता छैन। त्यसले गर्दा यो ऐन आफैमा आदिवासी जनजाति र स्थानीय समुदाय मैत्री छैन। अब अलिकति अगाडि गएर हेर्दाखेरि अब अहिले अब भूमि र योलाई एकछिन छोडेर अब अलिकता खाद्यतिर जाउँ। जस्तो खाद्य अधिकार ऐन हेर्नुभयो भने हामीले मौलिक हकमा लेख्यौँ, एकदम बकैदा धुमधाम ऐन पनि बनायौँ। अब यसको एउटा राम्रो पक्ष, सबल पक्षमा कुरा गर्दाखेरि स्थानीय बिउ बिजनमाथिको बौद्धिक सम्पत्तिको अधिकार चाहिँ स्थानीय समुदाय र आदिवासी जनजातिले संरक्षण गर्न पाउँछन् भन्ने छ र परम्परागत तथा रैथाने खानाको संरक्षण गर्न पाइनेछ भन्नेसम्म यो दुईवटा कुरा चाहिँ यसमा पोजिटिभ कुरा छन्। यसलाई चाहिँ यो पोजिटिभ मान्नुपर्ने हुन्छ। यद्यपि यसैमा टेकेर पनि हामीले अलिकता अगाडि बढ्न सक्छौँ। तर यसमा भएको सबैभन्दा कमजोरी कहाँनिर हो भने खास गरी यो परम्परागत खाद्य अधिकारमा खाद्य सम्प्रभुताको परिभाषाभित्र परम्परागत खाद्यमाथिको अधिकार सुनिश्चित गरिएको छैन। त्यो हुँदाखेरि यो एकदम कमजोर देखिन्छ र सँगसँगै परम्परागत अथवा रैथाने जुन खाद्य संरक्षण गर्ने स्थानीय समुदाय र आदिवासीको जुन अधिकार हो त्यसमाथिको उनीहरूको अधिकार सुनिश्चित यसमा गरिएको अवस्था छैन। त्यसै गरी यो कृषि क्षेत्रभन्दा अन्य, यसले एकदम कृषिमा केन्द्रित छ, तर खाद्यको क्षेत्र हेर्नुहुन्छ भने कृषिभन्दा अन्य क्षेत्र पनि छन् जसलाई यसले सम्बोधन गरेको छैन। त्यसपछि अब अलिकता जलस्रोतमा हेरौँ। जलस्रोत ऐनको अहिलेको एउटा पोजिटिभ के हो भने जलस्रोतको सामुदायिक उपयोग गर्दाखेरि अनुमति लिनु पर्दैन भनेको छ। त्यसले गर्दा कलेक्टिभ युजलाई चाहिँ अनुमति लिनु नपर्ने कुरा आफैमा राम्रो पक्ष हो। सँगसँगै खास गरी सामूहिक रूपमा यदि जलस्रोतको उपयोग गर्न चाहने हो भने त्यस्तो खालको जल उपभोक्ता संस्था गठन गर्न सकिने र वातावरणीय सुरक्षा मापदण्ड, यो तिनवटा कुरा यसका पोजिटिभ कुरा हुन्। तर खास गरी जलस्रोतमाथिको आदिवासी जनजाति र स्थानीय समुदायको परम्परागत उपयोगको अधिकारको सुनिश्चितता ऐनमा छैन। त्यसो भएपछि जहाँको जुनसुकै जलस्रोतमा पनि जति बेला पनि खास गरी राज्य र इन्भेस्टरहरूले हस्तक्षेप गर्न सक्ने अवस्था चाहिँ यसमा अहिले पनि छ। त्यसै गरी सामाजिक सुरक्षा मापदण्डको बारेमा यो ऐनमा केही पनि व्यवस्था छैन र परम्परागत उपयोगमा रहेका जलस्रोतहरूको निजीकरण नगरिने अथवा व्यापारीकरण नगरिने कुराको सुनिश्चितता नभएको हुनाले जुनसुकै जलस्रोत जतिसुकै बेला पनि खास गरी व्यापारीकरणको चङ्गुलमा फस्न सक्ने अवस्था यसमा देखिन्छ। त्यसै गरी अब अहिले भर्खरै यो मसौदा भइरहेको खानेपानी तथा सरसफाइ सम्बन्धी विधेयकमा हेर्नुभयो भने यसमा पनि खास गरी यो परम्परागत उपयोगलाई अनुमति लिनु नपर्ने भन्ने कुरा प्रस्ताव गरिएको छ। तर यसको साङ्गोपाङ्गो सबै कुरा हेर्नुभयो भने खास गरी यसले खानेपानीलाई निजीकरण गर्ने, अब यो तपाईँले मिडियामा आएको कुरा देखिहाल्नुभयो होइन, अब यहाँ भन्दा पनि अन्यथा हुँदैन। सचिवज्यू बेलायत घुमेर आउनुभयो, कुन चाहिँ मिनरल वाटर कम्पनीले उहाँलाई घुमाइदियो अनि उहाँले फर्केर आएर नेपालको खानेपानी ऐनमा सबै प्राइभेटाइजेसन गर्ने कुरा हालिदिनु भयो। अब यो अवस्था छ। यो गएर चाहिँ अहिले कानुन मन्त्रालयमा रायका लागि त्यहाँ थन्केर बसेको छ। तर यो ऐनको दुर्भाग्य के हो भन्नुहुन्छ भने नेपालको 70-80% खानेपानी चाहिँ समुदायमा आधारित छ, स्थानीय समुदायले चलाएका छन्। अब यो सबै प्राइभेटाइजेसन गर्ने हो भने के हुन्छ? यसरी चाहिँ ऐन बनाउँदै जाने हो भने हामीले संवैधानिक मर्म, भावना, मूल्य मान्यता बिर्सेर यो चाहिँ अन्यायपूर्ण हुन्छ भन्ने हो। यो चाहिँ सबै मिडियामा आएको कुरा भएको हुनाले यहाँ मैले भन्दा अन्यथा हुँदैन भनेर मैले भने हो। र ऐन हेर्नुभयो भने यो दुर्भाग्यपूर्ण ऐन बनिरहेको छ। त्यसपछि गएर अर्को अब वनमा जाउँ एकछिन, वन र वातावरणमा। अब वनको कुरा यहाँ सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्षज्यू आफै हुनुभएको हुनाले उहाँले धेरै कुरा उहाँले गर्नुहुन्छ। यसको एउटा यो अहिले जुन प्रस्तावित विधेयक छ कानुन मन्त्रालयमा गएर रायको लागि त्यहाँ बसिरहेको छ। यसको सबल पक्षको कुरा गर्दा वन उपभोक्ता समूह गठन गर्न सक्ने भन्ने व्यवस्था छ र सामुदायिक वन लगायतका समुदायमा आधारित वनहरू हस्तान्तरण हुन सक्छन् भन्ने छ। यो दुईटा चाहिँ यसको पोजिटिभ कुरा हो। जति पनि सामुदायिक वन लगायत समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू छन्, विगतमा जुन ढङ्गको स्वायत्त अधिकार थियो त्यो अब बिस्तारै खास गरी प्रशासनिक अथवा सरकारी निकायमा केन्द्रित गर्ने र सरकारी निकायको नियन्त्रण र स्वविवेकमा चलाउने खालको मोडल चाहिँ अथवा त्यो खालको व्यवस्थाहरू यसमा प्रस्ताव गरिएको छ। त्यसले गर्दा विगतको सामुदायिक वनको जुन स्वायत्तता हो त्यो चाहिँ धरापमा पर्ने स्थिति देखिन्छ। त्यसपछि यसको त्यो पाटो भन्दा पनि जोखिमपूर्ण पाटो यसमा के छ भन्नुहुन्छ भने खास गरी वन क्षेत्रलाई अन्य प्रयोजनमा परिणत गर्ने कुरा निकै लामो लामो प्रावधानहरू त्यसमा राखिएको छ। वनलाई अन्य प्रयोजनमा प्रयोग गर्ने गरी जे जति व्यवस्थाहरू प्रस्ताव गरिएका छन् ती व्यवस्थाहरूले खास गरी आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार सुरक्षित हुने त्यहाँ कुनै पनि मापदण्ड नभएको हुनाले भोलि कुनै पनि बेला वनलाई अन्य प्रयोजन जस्तो हाइड्रो पावरका लागि पूर्वाधार बनाउने, एक्सटेन्सन लाइनहरू बनाउने, रोड बनाउने, के बनाउने, के बनाउने, त्यो सबै त्यसका लागि एकदम लामो लामो दफाहरू त्यसमा राखिएको छ। तपाईँको पुरानो मौलिक ऐनमा भन्दा नि लामो दफाहरू छन् त्यसमा। त्यो खालको अवस्थाहरू भएको हुनाले यसले ठुलो जोखिम निम्ताउन सक्ने अवस्थाहरू देखिन्छ। र त्यसपछि जुन वन व्यवस्थापन योजनाहरू तर्जुमा गरिन्छ यसमा कुनै पनि सामाजिक र वातावरणीय अधिकार सुरक्षा गरिनेछ भन्ने कुराहरू यसमा सुनिश्चित गरिएको छैन। र खास गरी वन स्रोतमाथि अत्यधिक सरकारी नियन्त्रण गर्ने जुन प्रावधानहरू राखिएको छ यसले खास गरी जुनसुकै कामलाई पनि फौजदारी मुद्दाको रूपमा हैन अपराधीकरण गर्ने, साना साना कामहरूलाई पनि स्थानीय मान्छेहरूले वनमा आश्रित जीवन पद्धति अवलम्बन गर्दा पनि त्यसलाई अपराधीकरण गर्ने प्रवृत्ति भनौँ न त्यो खालकोबाट मोटिभेटेड भएर जुन व्यवस्थाहरू लेखिएको छ यसले भोलिका दिनमा ठुलो जोखिम निम्ताउँछ भन्ने हो। अब त्यसपछि राष्ट्रिय निकुञ्जको कुरा गर्दाखेरि राष्ट्रिय निकुञ्ज ऐनमा एउटा राम्रो पोजिटिभ प्रोभिजन के छ भने खास गरी यो रैथाने चरीचरण, खानेपानी अथवा चाहिँ जुन जुन परम्परागत रूपमा उपयोग गर्दै आएका जङ्गली सागसब्जी, कन्दमूल सङ्कलन र माछा मार्नको लागि स्थानीय जनतालाई लाइसेन्स दिने भन्ने प्रावधान छ। स्थानीय जनता भन्ने शब्द प्रयोग गरिएको छ, त्यहाँ आदिवासी जनजाति र स्थानीय समुदाय भन्ने छैन। यद्यपि त्यो अब त्यही नै हो भन्ने बुझ्नु पर्यो। यसको यो पोजिटिभ पक्ष हुँदाहुँदै पनि खास गरी यो प्राकृतिक स्रोतमाथिको परम्परागत र प्रथाजनित अधिकारमा प्रतिकूल असर पर्ने गरी संरक्षित क्षेत्रहरू घोषणा गर्ने र विस्तार गर्ने कुरा त्यसमा यथावत छ। त्यसले गर्दा नेपालमा अहिले जति पनि संरक्षित क्षेत्रहरू छन् त्यसभित्रको अधिकार अझै पनि आदिवासी र जनजाति स्थानीय समुदायको अधिकारको दृष्टिकोणले सुरक्षित छ भन्ने अवस्था छैन। अब यो अर्को आनुवंशिक स्रोतसँग सम्बन्धित विधेयक अब लामो समय भयो यो ऐन तर्जुमा हुन लागेको, दशकभन्दा बढी भयो, तर यसमा सार्वजनिक रूपमा सुझाव उपलब्ध गराउने गरी यो अहिलेसम्म उपलब्ध छैन। यद्यपि परामर्शहरूमा बेला बेला अक्कल झुक्कल यो देख्ने गरिन्छ, तर यसमा सार्वजनिक यो भनौँ न सुझाव उपलब्ध गराउने गरी यो ऐन अहिलेसम्म पनि उपलब्ध छैन। यद्यपि यसको हामीले जे कपी प्राप्त गरेका छौँ त्यसको सबल पक्षको कुरा गर्दा आदिवासी जनजाति र स्थानीय समुदायको आनुवंशिक स्रोत सम्बद्ध परम्परागत ज्ञानलाई मान्यता दिने भन्ने कुरा त्यसमा प्रस्ताव गरिएको छ। पूर्वसूचित सहमतिको व्यवस्था प्रस्ताव गरिएको छ र लाभको बाँडफाँडको व्यवस्था प्रस्ताव गरिएको छ, तर कति भन्ने निश्चित छैन। यी तिनवटा पोजिटिभ कुरा भए तापनि त्यसमा एकदमै नसमेटिएको अथवा सुधार हुनुपर्ने कुरा के हो भने जुन सम्बन्धित आदिवासी र जनजाति अनि स्थानीय समुदाय हो उनीहरूबाट नै पूर्वसूचित सहमति लिनुपर्ने व्यवस्था हुनुपर्ने हो। जस्तो पूर्वसूचित सहमतिको व्यवस्था त राखियो, तर कोबाट लिने त? स्थानीय सरकारबाट लिने कि प्रदेश सरकारबाट लिने कि या अरू कुनै पक्षबाट लिने भन्ने कुराको त्यसमा निश्चितता छैन। तर यसमा खास गरी आदिवासी जनजाति र स्थानीय समुदायबाटै पूर्वसूचित सहमति लिनुपर्छ भन्ने कुरा आउनुपर्ने हो। अब यो आनुवंशिक स्रोतसँग सम्बन्धित अन्तर्राष्ट्रिय कानुन हेर्नुभयो भने खास गरी यो कम्युनिटी प्रोटोकललाई सबैभन्दा धेरै मान्यता दिएको छ, त्यो कुरा ऐनमा आएको छैन, आउनुपर्छ भन्ने हो। र लाभको बाँडफाँड पनि समन्वयक ढङ्गले हुनुपर्छ। तिनवटा तहमा बाँड्ने मात्रै यसमा प्रस्ताव गरियो भने यसले अर्को जोखिम निम्ताउँछ भन्ने हो। र म अन्तिममा आएँ। अब वातावरण संरक्षण विधेयक यो पनि अब हामीलाई भनौँ न अन्तिम कपी उपलब्ध छैन, तर परामर्शमा जे बाँडियो त्यो कपीलाई हामीले आधार मानेर हेर्दाखेरि यसका राम्रा पक्ष भनेको खास गरी प्रदूषणबाट पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउने, स्थानीय तहले वातावरण संरक्षण योजना बनाउँदा परम्परागत कुराहरूलाई ध्यान दिने र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय खाका र प्रतिवेदनहरू तयार गर्दा लैङ्गिक तथा सामाजिक समावेशीकरण गर्ने भन्ने जुन कुरा छ यो चाहिँ पोजिटिभ छ। तर यसमा एकदमै महत्त्वपूर्ण समस्या कहाँनिर छ भन्नुहुन्छ भने खास गरी विकास आयोजनाहरू को तर्जुमा गर्दाखेरि त्यो वातावरणीय प्रभाव मूल्याङ्कन जुन गरिन्छ त्यति बेला नै प्रभावित आदिवासी र जनजाति अनि स्थानीय समुदायसँग यो स्वतन्त्र पूर्वसूची सहमति लिने कुरा समावेश गर्नुपर्ने हो, त्यो समावेश गरिएको छैन। र वातावरणीय मूल्याङ्कन प्रतिवेदनहरू तयार गर्ने क्रममा जुन सार्वजनिक सुनवाई गरिन्छ यो कस्तो किसिमको हुनुपर्ने भन्ने यसको कुनै विशेषताहरू यसमा खुलाइएको छैन। र वातावरणीय व्यवस्थापन योजना जुन बनाइन्छ त्यसको कार्यान्वयनमा आदिवासी जनजाति र स्थानीय समुदायलाई सहभागी गराउने कुरा पनि यसमा उल्लेखित छैन। र सँगसँगै आदिवासी जनजातिको जुन परम्परागत ज्ञान र अभ्यासले जलवायु परिवर्तनको अनुकूलनमा र प्रभाव न्यूनीकरणमा जुन योगदान पुर्याएको छ त्यसलाई मान्यता प्रदान गर्ने कुरा पनि ऐनमा उल्लेखित गरिएको छैन। त्यसले गर्दा त्यो तिनवटा कुरा सम्बोधन हुनुपर्छ भन्ने हो। हजुर। र अब लास्टमा यो स्थानीय सरकार सञ्चालन ऐन जुन स्थानीय सरकारले काम गर्ने महत्त्वपूर्ण दस्तावेज हो, यसमा खास गरी स्थानीय सरकारले संस्कृति संरक्षणसँग सम्बन्धित योजना तर्जुमा गर्ने, आदिवासी जनजाति र स्थानीय समुदाय सम्बद्ध सम्पदाको संरक्षण गर्ने र स्थानीय सरकारको योजना तर्जुमा गर्दाखेरि अलिकता समावेशीकरण हुने भन्ने व्यवस्था यसका पोजिटिभ कुरा हुन्। तर यसमा अब समस्या कहाँनिर छ भने स्थानीय सरकारका योजनाहरूमा खास गरी आदिवासी जनजाति र स्थानीय समुदायको सरोकारलाई सम्बोधन गर्ने गरी योजनाहरू तर्जुमा भएको त्यति पाइँदैन। यो अलिकता थुप्रै योजनाहरू केलाएर हेर्दाखेरि पनि त्यो अवस्था छैन। त्यसले गर्दा त्यो कसरी सम्बोधन गर्ने भन्ने जोखिम छ। अनि योजना तर्जुमा प्रक्रिया र चरणहरूमा आदिवासी जनजाति र स्थानीय समुदायको सहभागिताको सुनिश्चितता हुने व्यवस्था नभएपछि गराए पनि भयो नगराए पनि भयो त्यो खालको अवस्था छ। भनेपछि यी सबै कुराले खास गरी आदिवासी जनजाति र स्थानीय समुदायको सन्दर्भमा कुरा गर्दा सम्बोधन हुनै पर्ने कुराहरू ऐनमा के हो, कानुनहरूमा के हो र त्यो नभयो भने कस्तो खालको जोखिम पर्छ भन्ने कुरा पुनः प्रस्तुति गर्दैन म पासाङ सरलाई अनुरोध गर्छु।
वन तथा वातावरण मन्त्रालयबाट उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँले चाहिँ अगाडि प्यानलमा बस्न उहाँ अलिकति टाइम नभएको हुनाले उहाँलाई चाहिँ आफ्नो मन्तव्य राख्नको लागि म यहाँ अनुरोध गर्दछु।
जलवायु परिवर्तन महाशाखाको प्रमुख अहिले वन मन्त्रालयमा भएको र यहाँ अगाडि पहिला चाहिँ हाम्रो शेर्पाजीले चाहिँ अन्तर्राष्ट्रिय कानुनमा भएको प्रावधान, त्यसपछि दिदराजजीले चाहिँ नेपालका राष्ट्रिय कानुनमा भएको प्रावधान र पछि गएर फेरि शेर्पाजीले हाम्रो कानुनमा अलिकति सुधार गर्नुपर्ने र केही जोखिमका सवालहरूमा जुन प्रस्तुति गर्नुभयो, वास्तवमा यो साह्रै लजिकल तरिकाले र आफ्ना भनाइहरू र हामीलाई अगाडि एउटा चाहिँ बढ्नको लागि यो मुभिङ फरवार्डको लागि उहाँहरूले एउटा मार्ग निर्देशन गरे जस्तो लाग्यो। मलाई लाग्छ यो किसिमको छलफल बहस यसरी गर्दाखेरि हामी नीति निर्माता तहमा बस्ने कर्मचारीहरूलाई पनि धेरै नै मार्गदर्शन गर्छ जस्तो चाहिँ मैले अनुभूति पनि गरेँ वास्तवमा। किनभने मैले एउटा चाहिँ हाम्रो केशरमान स्थापित सरले म भूसंरक्षण विभागमा प्रवेश गर्ने बित्तिकै एउटा उखान भन्नुहुन्थ्यो कि इङ्ग्लिसमा उहाँले भन्नुहुन्थ्यो, even if you are graduated yesterday, if you do not read today, you will be elected tomorrow. तपाईँ हिजो एउटा मास्टर पिएचडी गरेको भए पनि आज पढ्नुहुन्न भने भोलि निरक्षर हुनुहुनेछ भनेर भन्नुहुन्थ्यो। यो पढ्ने, सिक्ने र लर्निङ गर्ने क्रम चाहिँ एउटा चरणमा निरन्तर रूपमा हुनुपर्ने प्रक्रिया हो भन्ने पनि मैले अनुभूति गरेँ अहिले। किनभने यहाँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ बुझेका हुन्, जानेका हुन्, तर पनि कति सिक्नुपर्ने कुराहरू धेरै नै बाँकी छन्। अब मैले चाहिँ थोरै समय लिने क्रममा चाहिँ मैले के भन्न चाहेँ भने अगाडि राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन हेर्दा र सैद्धान्तिक कुरामा आदिवासी जनजाति स्थानीय समुदायहरूका अधिकारहरू सुनिश्चित गर्ने कुरामा मलाई लाग्छ कहीँ कतै विमति छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि कहीँ कतै छ भने अहिले छलफल गरौँ, बहस गरौँ, किनभने हामीले संविधान बनायौँ, ऐनहरू संशोधनको फेजमा छन्। सैद्धान्तिक रूपमा हामी कहीँ पनि विमति भएको मैले महसुस गरिनँ। अब रह्यो सैद्धान्तिक होइन भने प्र्याक्टिकली कसरी ट्रान्सलेट हुने त भन्दाखेरि हामीसँग संविधान आइसकेको अवस्था छ, अब विभिन्न ऐनहरू बन्ने क्रममा छन्। अब जस्तै उदाहरणको लागि सबभन्दा नजिकको ऐन भनेका हाम्रो मन्त्रालयसँग वन ऐन र वातावरण ऐन हो र अर्को चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हो। साथसाथमा भूसंरक्षण ऐनलाई पनि संशोधन गर्ने कि भनेर अगाडि बढेको प्रक्रिया छ भने अर्को चाहिँ यो जैवविविधता महासन्धि अन्तर्गतको एक्सेस एन्ड बेनिफिट सेयरिङको पनि मस्यौदा यसभन्दा अगाडि म आफै संयोजक भएर त्यो मस्यौदा हामीले धेरै चरणमा यस्तै गरी विभिन्न स्टेक होल्डरसँग छलफल गरेको अवस्था छ। तर पनि म चाहिँ अलिकति स्पेसिफिक भएर आज चाहिँ जलवायु परिवर्तनको बारेमा चाहिँ कसरी जाउँ अथवा यो अहिलेको सबै छलफल गर्दाखेरि कसरी जाँदा ठिक होला र भोलिका दिनहरूमा कसरी चाहिँ यो किसिमको यो भनौँ न बहुसरोकारवाला समूहहरूलाई कसरी इन्टरनलाइज गरेर लिएर जाने भन्ने क्रममा मैले चाहिँ आफूले एउटा चाहिँ आत्मसात गरेको छु। अब म चाहिँ भर्खरै जलवायु परिवर्तनको 24औं सम्मेलन पोल्यान्डको क्राकोविच सहरमा पनि भयो र त्यसमा अब नेपालको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यू नै उपस्थित हुनुभयो र अन्तर्राष्ट्रिय लेभलमै एउटा नेपालको राजनीतिक रूपमा चाहिँ जलवायु परिवर्तनप्रति कति नेपाल संवेदनशील छ भन्ने किसिमको यो एउटा प्रमाण पनि हो भन्ने मलाई लाग्छ। त्यहाँ चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले यहाँहरूले उहाँले पढेको स्पिचै हेर्नुभयो भने पनि एउटा आदिवासी जनजाति र महिलाहरूले पानी बोक्न जाँदा परेको पिरसम्मलाई चाहिँ उहाँले चाहिँ स्थानीय लेभलको इस्युलाई उठाउनु भएको छ भने राष्ट्रिय रूपमा चाहिँ नेपाल जस्तो हिमाली हिमशिखरहरू पग्लिएको जलवायु परिवर्तनद्वारा बढी प्रभावित हाम्रो जस्तो राष्ट्रलाई अन्तर्राष्ट्रिय आर्थिक वित्तहरू नेपाल भित्र्याउनको लागि अन्तर्राष्ट्रिय समुदायलाई पहल गर्नुभएको छ। त्यसो भएको हुनाले पनि मैले अगाडि भने जस्तै सैद्धान्तिक रूपमा हामी कहीँ पनि कन्फ्युजन हुनुपर्ने मैले देखिनँ। अब बाँकी के रह्यो भने जलवायु परिवर्तनका दुईटा पक्षमध्ये एउटा चाहिँ अनुकूलनको पाटो र अर्को चाहिँ यो न्यूनीकरणको पाटो। अब अनुकूलनको पाटोमा चाहिँ म तिनवटा कुरामा मात्रै केन्द्रित हुन चाहेँ। हामीसँग भएका प्राकृतिक स्रोत र साधन हाम्रा हुन्, तिनको संरक्षण गर्ने दायित्व हाम्रो हो र नियम कानुनभित्र पारेर वार्षिक कार्यक्रमभित्र पारेर तिनको संरक्षण गर्दै त्यहाँबाट प्राप्त लाभहरूको न्यायोचित लाभांशहरू हामी सबैले मिलेर लिने कुराहरूमा हामी सहमत छौँ। त्यो गरिरहँदा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको यो अनुकूलनलाई हेर्ने तिनवटा दृष्टिकोणमध्ये एउटा तपाईँको do not harm to nature, in adaptation efforts. सकेसम्म हाम्रो कारणबाट नेचरलाई दुःख दिने काम पनि हामीले नगरौँ, एउटा त्यो सिद्धान्तमा हामी अडिनु पर्यो। अर्को चाहिँ use nature to help people adaptation. नेचरलाई यसरी हामीले लिनु पर्यो कि हाम्रो जीवनमा उपयोगी हुने गरी लिनु पर्यो, हाम्रा इफोर्टहरू त्यसरी लिनु पर्यो। तेस्रो भनेको help natures to adapt climate change. तपाईँको चाहिँ अब यो जलवायु परिवर्तन त भएको छ, योसँग हामी कसरी चाहिँ तपाईँको समायोजन भएर जाने भन्ने कुरामा भनेपछि एउटा चाहिँ प्रकृतिलाई सकेसम्म कम दुःख दिने, अर्को चाहिँ प्रकृतिलाई हाम्रो पक्षमा प्रयोग गर्ने र अर्को चाहिँ यो परिवर्तित परिवेशमा अनुकूलित अथवा समयानुकूलित हुँदै जाने। यी तिनवटा सिद्धान्तमा हामी अडिएर काम गऱ्यौँ भने मलाई लाग्छ हामी नेपालमा भएको जति पनि समग्रमा नेपाली, यहाँभित्र बस्ने स्थानीय समुदाय, जनजाति, आदिवासी सबैजना अब यसमा चाहिँ धेरै अपाङ्ग, अब अहिले चाहिँ मैले देखेको तपाईँले अहिले एउटा अझ नछुटेको, अब दिलराजीलाई मैले भन्छु तपाईँले नछुटेको सिनियर सिटिजनहरूको बारेमा अन्तर्राष्ट्रिय कानुनले नि प्रष्ट बोलेन, यहाँ पनि बोलेन। तपाईँले अहिले चाहिँ वान बेल्ट वान रोडको कुरा गर्नुहोस्, अन्तर्राष्ट्रिय इकोनोमीमा हेर्नुहोस्, अहिले के भयो भने बुवा आमाहरू गाउँघरमा बस्ने, पानीको मुहान सुकिसक्यो, धारामा गाडी बोकेर जाने क्षमता उहाँसँग छैन, अनि तपाईँ हामीले चाहिँ यहाँ गरिरहेको त्यो पाटो चाहिँ अझ छुटिरहेको छ। तपाईँले अहिले पनि हेर्नुभयो भने अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनले समेट्न नसकेको वृद्ध बुवा आमाहरूलाई जलवायु परिवर्तनसँग कसरी समानुकूलित भएर लिएर जाने, त्यो बाटो तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय कहीँ पनि देखिँदैन। त्यस्तो स्थितिमा अब हाम्रो स्थानीय सरकारसँग अथवा स्थानीय समुदायहरूसँग अब हामी कहाँनिर समायोजन भएर जान सक्छौँ? र अर्को पाटो भनेको तपाईँको चाहिँ न्यूनीकरणको पाटो। अब न्यूनीकरणमा मैले के देखेँ भने तपाईँको न्यूनीकरणमा हामी औद्योगिक राष्ट्र होइनौँ, हाम्रो विकास अझै पनि एकदम प्रिलिमिनरी फेजको छ। एकदम अब अहिले हामी पनि ग्रामीण सडकहरूबाट गुज्रिरहेको, हाम्रा बाटाघाटाहरू भर्खरै गाउँघरमा जनसहभागिताबाट खनिरहेको स्थितिबाट हामी गुज्रिरहेका छौँ। यस्तो स्थितिमा हामीले चाहिँ कार्बन उत्सर्जनमा हाम्रो त्यति धेरै ठुलो भूमिका नै छैन। त्यस्तो स्थितिमा त्यो छैन भनेर हामीले जे पाए गर्न पाइने अधिकार अथवा छुट पनि हामीलाई छैन। त्यस्तो स्थितिमा हामीले अहिले चाहिँ न्यूनीकरणमा खेल्नुपर्ने एरियाहरू भनेका सकिन्छ भने गाउँघरमा भात पकाउँदा अथवा चाहिँ आगो बाल्दाखेरि चाहिँ यो इम्प्रुभ कुकिङ स्टोभहरू जसले चाहिँ कार्बन इमिसन कम गर्छ, महिलाहरू जो घरमा भात पकाउनुहुन्छ उहाँहरूलाई चाहिँ खाना पकाउने समय स्वास्थ्यमा उहाँले साथ दिन्छ, त्यस्तोमा हामीले प्रायोरिटी दिनु पर्यो। अनि त्यसको कार्बन चाहिँ अन्तर्राष्ट्रिय लेभलमा क्लेम गरेर आर्थिक उपार्जन गर्न सकिने भयो त्यो पाटोमा। अर्को चाहिँ बायोग्यास पाटोमा, अर्को चाहिँ तपाईँको चाहिँ सोलर पावरमा। अहिले चाहिँ सोलर पावर हिजो बेलुका मात्रै मैले तपाईँको अहिले पनि तपाईँको मैले एउटा न्युज पढिरहेको थिएँ, अहिले पनि हाम्रो हुन त हामीले 83,000 मेगावाट हाइड्रोबाट निकाल्छौँ भन्यौँ, तर 40,000को उदाहरण दिँदै हिजो एउटा पत्रिकाले कि एउटा लेखमा मैले के पढेँ भने हामीले 40,000 मेगावाट चाहिँ एकदम सबै निकाल्दा नि सक्दैनौँ, तर चाइनाले चाहिँ 53,000 मेगावाट चाहिँ सोलर इनर्जी निकालिसक्यो। भनिसकेपछि सोलर इनर्जी निकाल्यो भने त अगाडि हाम्रो शेर्पाजीले भने जस्तै कुनै हाइड्रो पावरहरू स्थानीय समुदायलाई पनि त्यति धेरै त्यो प्राकृतिक स्रोत साधनहरू नष्ट गरेर उत्पादन गर्न पनि परेन। त्यसमा सोलर पावरको विकल्पमा पनि चाहिँ हामी बढीभन्दा बढी जान सक्छौँ, त्यो चाहिँ न्यूनीकरणमा हाम्रो ठुलो चाहिँ हुनसक्छ। त्यस्तै अर्को भनेको माइक्रो हाइड्रो पावरहरू हो जुन गाउँघरमा धेरै भएको छ, त्यसमा चाहिँ हामी जानुपर्छ। अब यति भनिरहँदा फेरि अनुकूलन र मिटिगेसनका यति धेरै कुराहरू हामीले गरिरहँदा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ क्लाइमेट फाइनान्स हो, आर्थिक वित्त हो। तपाईँ पैसा भएन भने केही पनि गर्न सक्नुहुन्न। इभन यो गोष्ठी यहाँ तपाईँलाई लाग्छ होला, यहाँ हामी आयौँ, बिहान हामीलाई चिया खास्ता नास्ता खानको लागि आह्वान गर्नुभयो, यो कोठाको हल छ, यहाँ पानी पिइरहेका छौँ, माइकहरू प्रयोग गरिरहेका छौँ, यसको एउटा निश्चित खर्च लागेको छ। त्यो खर्च त्यसै आउँदैन, त्यो कहीँबाट आउँछ। त्यस्तो खर्चहरू हामीले कसरी म्यानेज गर्ने र तपाईँले जलवायु परिवर्तनका गतिविधिहरू अनुकूलन र न्यूनीकरणका कार्यक्रमहरू गर्दाखेरि हामी स्रोतहरू कसरी जुटाउने भन्ने कुरामा फेरि अगाडि चाहिँ हाम्रो दिलराजजीले जुन चाहिँ 50-25-25 को जुन एउटा कोलम देखाउनु भयो, त्यो कोलम आफैमा पर्याप्त छैन, त्यसले एउटा फ्रेम दिन्छ। तर स्थानीय समुदायहरू जसले आफ्नो प्राकृतिक स्रोत र साधनहरू आफै म्यानेज गर्नुभयो, त्यो स्रोत र साधनलाई चाहिँ अहिले तपाईँको मार्केटमा लाने बेलासम्म आउनुभयो र त्यसबाट प्राप्त लाभहरू सकेसम्म स्थानीय लेभलमै त्यो पैसा आउने किसिमको वातावरण हामीले गर्नुपर्ने हुन्छ। मलाई लाग्छ हाम्रो वन ऐन हामीले बनाउँदैछौँ, यसमा हाम्रो अब रामप्रसाद लम्साल सर यहाँ हुनुहुन्छ। मलाई लाग्छ पटक पटक उहाँले चाहिँ यसै गरी धेरै फोरमहरूमा छलफल गर्नुभएको छ। अझै पनि केही कमी कमजोरी छन् भने सायद हामी अझै पनि छलफल गर्न हामी तयारी छौँ, गरौँ, छलफल गरौँ। तर कहिलेकाहीँ के छ भने अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हिमाल पहाड तराई, अनि हामी फेरि यहीँ आदिवासी जनजाति भन्दाखेरि पनि मैले अगाडि हेरेको थिएँ, हामी यहाँ चाहिँ दुरा, शेर्पा, राई, नेवार, गुरुङ, मगर लगायत बाहुन छेत्री हुँदाखेरि 10-12 जात जातिको हामी यहीँ पनि छौँ। हामी आफ्नो जात जाति अनुसार आफ्नो आवश्यकता, प्रायोरिटी, तपाईँको अहिले हाम्रो पासाङजीको चाहिँ लिफलेटमा हेर्नुभयो भने तिनवटा कुरालाई अगाडि जनताको चाहना के हो, आवश्यकता के छ र प्राथमिकता कसरी जाने, उहाँको त्यो लिफलेटहरू हेर्नुहोस्, गाइडलाइनमा उहाँले त्यो लेख्नु भएको छ। यदि हाम्रा उपलब्ध स्रोत र साधनहरूलाई स्थानीय समुदाय र आदिवासी जनजातिको चाहना, आवश्यकता र प्राथमिकताभित्र जाने हो भने हामीसँग उपलब्ध आर्थिक स्रोतको परिधिभित्र रहेर हामीले प्लान गर्नुपर्ने हुन्छ। हामी त्यसरी गऱ्यौँ र त्यो प्लान गर्न सक्यौँ भने हामी एउटा गन्तव्यमा पुग्छौँ।
विशेष गरी प्राकृतिक स्रोतमा स्थानीय समुदाय, आदिवासी जनजाति, महिला, दलित, पिछडिएको जुन समुदाय छ त्यो समुदायको अधिकारलाई स्थापित गर्ने कुरा, स्रोतमाथि न्यायोचित बाँडफाँडको कुरालाई विशेष गरी हाम्रो संविधानले व्यवस्था गरे अनुसार नयाँ बन्ने कानुनहरूले त्यसलाई सही ढङ्गले सम्बोधन गर्न प्रयत्न गरेको छ कि छैन भन्ने विषयलाई पनि उठाउन कोसिस गर्नुभएको छ। मैले यो विषयसँग जोड्दाखेरि अहिलेको अवस्थामा सङ्घीय संरचनामा देश अगाडि बढिसकेपछि त्यसपछि प्राकृतिक स्रोतलाई हेर्ने दृष्टिकोण, जल, जङ्गल, जमिन, भूमि, यो सबै क्षेत्रसँग जोड्दाखेरि भन्दै जाँदा केही कुराहरू तितो पनि हुनसक्छ, तर मैले यसलाई अलिकति मिठो हिसाबले ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्छु। किनकि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले विगत लामो समयदेखि प्राकृतिक स्रोतमाथि स्थानीय समुदाय, आदिवासी जनजाति, महिला, दलित, पिछडिएका समुदायको विषयमा जुन खालको आफ्नो अधिकारको पक्षमा समृद्धिको एजेन्डामा पैरवी गर्दै आयो र हामीले यो राज्य पुनर्संरचना सँगसँगै वन क्षेत्रको पुनर्संरचनाको आवश्यक छ भन्ने विषयमा हामीले धेरै अगाडि यो विषयवस्तुहरूको उठान गरेको हो। किनकि सबै क्षेत्रको पुनर्संरचनाको सँगसँगै वन क्षेत्रको पुनर्संरचना हुनु आवश्यक थियो। त्यसले गर्दाखेरि वन मन्त्रालयका, वन तथा वातावरण मन्त्रालयका सबै संरचनाहरूसँग हामीले कुरा गर्यौँ कि राज्यको पुनर्संरचना संविधानलाई कार्यान्वयन गर्ने क्रममा तीन तहको सरकार बनेको छ। तीन तहको सरकारभित्र स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने, बिहान बेलुका कुनै पनि समय स्थानीय सरकारसँग छलफल गर्ने, आफ्ना विषयहरू राख्न पाउने, संवाद गर्न पाउने, यो सबै हिसाबले चाहिँ राज्यको पुनर्संरचना सँगसँग सेवा लिने र दिने कुरा चाहिँ सबैभन्दा तल्लो तहमा हुनुपर्छ, तलैबाट सेवा पाउनुपर्छ, सेवा लिनेले पनि दिनेले पनि भन्ने विषयमा हामीले सरकारलाई पटक पटक भन्यौँ, तर सरकार सङ्घीयताको विरुद्धमा अगाडि बढ्यो। वन तथा वातावरण मन्त्रालयले आफ्नो प्यारालल सङ्गठनहरू विस्तार गर्यो, प्रदेश निर्देशनालय, त्यसपछि गएर डिभिजन, त्यसपछि गएर सब डिभिजनको प्र्याक्टिसहरूमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। मलाई लाग्छ यही हिसाबबाट अगाडि बढ्ने हो भने जुन सामुदायिक वन उपभोक्ता समूह, आदिवासी जनजातिहरू, महिला सङ्गठनहरू समुदायमा आधारित तल्लो तहमा वन वातावरण संरक्षणको लागि, प्राकृतिक संरक्षणको लागि लामो समय योगदान पुर्याउने त्यो समुदाय द्वन्द्वको चपेटामा पर्नेछ। यो हामीले प्रष्ट रूपमा देखेका छौँ। किन भन्दा यदि तीन तहको सरकारसँग तालमेल नमिल्ने हो भने समृद्ध नेपाल, सुखी नेपालको कल्पना गर्न सकिन्न। यो मैले किन यसरी जोडिराखेको छु भने हामीले सङ्क्रमणकालीन अवस्था हो, बन्दै गरेको जुन प्यारालल सङ्गठनको रूपमा, प्यारालल संरचनाको रूपमा डिभिजनलाई अगाडि सारिएको छ। हामी यसलाई चाहिँ कानुन बन्ने सन्दर्भमा, विधेयक बन्ने बेलामा यसलाई हामी तीन तहको सरकारसँग टाइप गरेर लैजान्छौँ भन्ने जुन कमिटमेन्ट थियो, आज त्यो फरक ढङ्गले आइरहेछ। फरक ढङ्गले कसरी आयो भने अघि प्रस्तुत गर्नुभयो दिलराज सरले, वन विधेयक 2075, राष्ट्रिय निकुञ्ज ऐन 2029, वातावरण संरक्षण ऐन तीनटाको कुरा ल्याउनु भएको छ, अरू थुप्रै थुप्रै कुरा पनि आएको छ। वन विधेयक 2075 को विषयमा 6 घन्टा छलफल गर्ने, दुई चरणमा गरेर 6 घन्टा छलफल गर्ने सिभिल सोसाइटी, नागरिक समाज, सरकारवालाले त्यो अवसर प्राप्त गरेको हो। राष्ट्रिय निकुञ्ज ऐन 2029 र वातावरण संरक्षण ऐन कानुन मन्त्रालयमा सुझावको लागि गइसक्यो। अहिलेसम्म मलाई चाहिँ थाहा छैन। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले राष्ट्रिय निकुञ्ज ऐन 2029 संशोधनमा वा नयाँ बनेको हो वा संशोधन हो, त्यसमा के विषयहरू सम्बोधन गरिएको छ भन्ने विषय अहिले दिलराजीले प्रस्तुत गर्दा केही बुँदाहरू थाहा भयो। यसरी नयाँ संरचना, लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकार, जनताको सरकारवालाको भावनालाई सम्बोधन गरेर कानुनहरू विधेयकहरू बन्नुपर्ने ठाउँमा हामी कोठाभित्र बसेर निश्चित टिममा छलफल गरेर हामी कानुन र विधेयकलाई अगाडि बढाउँछौँ भने कसरी जनताले अपेक्षा गर्ने, कसरी आदिवासी जनजातिहरूको, स्थानीय समुदायको, महिलाहरूको, ती माझीहरूको आवाजलाई सम्बोधन हुन्छ भनेर विश्वास गर्ने। त्यसले गर्दाखेरि हामीलाई अचम्म लागेको छ। हामीले वन विधेयक 2075 माथि छलफल गर्न हामीले सुझाव दिएको, तल्लो तहबाट छलफल गरेर बरु 6 महिना लागोस्, यसलाई घनीभूत रूपमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ। सरकारवाला अधिकारवालाहरूले दिएको सुझावहरूलाई सुन्ने मात्रै होइन, सम्बोधन पनि गरिनुपर्छ, लेखिनुपर्छ। त्यसपछि मात्रै त्यो आवाजको सुनवाई भयो भन्ने महसुस स्थानीय जनताले, आदिवासी जनजाति, महिला, दलित, गरिब विपन्नले त्यो महसुस गर्नेछन् भन्ने हिसाबले हामीले सुझाव दियौँ। मलाई लाग्छ प्रदेश स्तरको छलफल त मलाई लाग्छ वन विभाग भूसंरक्षणले उहाँहरूले गर्नुभयो, तर सहभागिताको हिसाबले स्थानीय समुदाय, आदिवासी महिलाहरूको अत्यन्तै न्यून सहभागिता, त्यो पनि हामीलाई फर्मल चिठी त आएर हामी गएको होइन। प्रत्येक प्रदेशमा हामीले बेसरी हामीले भन्नु पर्यो, हाम्रो पनि सहभागिता गराउनुहोस्। आज बिहान चाहिँ 11 बजेको कार्यक्रममा बिहान 9 बजे हामी त्यो कार्यक्रममा जसरी भए पनि सहभागी हुन्छौँ भन्दा 9 बजे खबर आएर हामीले केही प्रतिनिधिहरू पठाएछौँ। फेरि तल छलफल गर्दा विधेयक जस्तो कुरामा सुझाव ल्याउँदाखेरि कम्तीमा 2 दिनसम्म बहस गर्नुपर्छ। 2 घन्टाको बिचमा हामीले छलफल गरेर सुझाव ल्याउँदा कति सुझाव दिन सकियो होला, कति आएका सुझावहरूलाई सम्बोधन गर्न सकियो होला। त्यसले गर्दाखेरि मलाई लाग्छ प्रक्रियागत हिसाबले हिजो पञ्चायतकालमा पनि बृहत छलफल भएर गुरु योजना बन्थ्यो, वन ऐन 2049 बनेको थियो भने अहिलेको जस्तो लोकतान्त्रिक गणतान्त्रिक सरकार हामीले कुनै पनि विधेयकहरूमा छलफल गर्दा स्पेस हुनुपर्छ, छलफल गरिनुपर्छ, विषयवस्तुहरू सम्बोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले प्रक्रियागत हिसाबले अहिले पनि हामीले सुनेका छौँ कानुन मन्त्रालयमा वन विधेयक 2075 पनि पुगेको छ, तर जनताका भावनाहरू त्यहाँ सम्बोधन भएको छैन। समुदायको अधिकारको विषयमा हिजो वन ऐन 2049 बोलेका कुराहरू पनि कटौती गरेर वन विधेयक 2075 कानुन मन्त्रालयमा पुगेको छ भन्ने हामीलाई सुन्नमा आएको छ। एउटा राइट टु इन्फर्मेसनको कुरा, सूचना अत्यन्तै पारदर्शी हुन हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि कानुनमा विधेयकमा छलफल हुँदैछ भने ओपनली छलफल गर्ने, आफूभन्दा उपल्लो कमिटी मन्त्रालयमा पठाउँदाखेरि तपाईँहरूको यो सम्मको सुझाव हामीले राखेका छौँ भनेर त्यसलाई पारदर्शी रूपमा जानकारी दिने, यो पहिलाकै शैलीबाट अगाडि बढ्ने हो भने मलाई लाग्छ रूपान्तरण हुन त्यति सजिलो छैन, समृद्धिमा कन्ट्रिब्युसन गर्न त्यति सजिलो छैन। मैले वन विधेयक 2075 को विषयमा बुँदा बुँदामा म छिर्न चाहिनँ, किनकि एउटा प्रक्रियागत हिसाबले पनि थोरै समयमा कानुन ल्याउने मात्रै हतारो छ। हिजो राष्ट्रपति चुरे वातावरण संरक्षण ऐन ल्याउनको लागि सामुदायिक वन उपभोक्ताको छैठौँ कार्यशाला गोष्ठी हुँदा मन्त्रीज्यूले बोल्दै गर्नुभयो, तपाईँहरू सरकारवालासँग छलफल गर्छौँ भन्दै गर्नुभयो। आधी घन्टापछि गएर क्याबिनेटमा राष्ट्रपति चुरे तराई मधेस विकास समिति संरक्षण ऐन, वातावरण संरक्षण ऐन घोषणा गरिदिनु भयो 36 जिल्लालाई। त्यसै यहाँ पनि छलफल गर्दैछौँ भन्ने, अनि त्यसपछि कानुन मन्त्रालयमा विधेयक पुगिहाल्ने, पार्लियामेन्टमा पुगिहाल्ने, समितिमा छलफल गरिहाल्ने, त्यसपछि हामी त्यो हिसाबले त्यो उद्देश्यबाट अगाडि बढेका छौँ भने त्यो अत्यन्तै खतरनाक हुन्छ, जनविरोधी हुन्छ, आदिवासी जनजातिहरूको विरोधी हुन्छ, महिला स्थानीय समुदायहरूको गरिब विपन्नको विपक्षमा कानुन आउने चाहिँ अत्यन्तै प्रबल सम्भावना हामीले देखेका छौँ। त्यसले गर्दाखेरि वन विधेयक 2075 माथि यहाँ महानिर्देशकज्यू हुनुहुन्छ, अब केही विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, मलाई लाग्छ ओपनली छलफल गरौँ, यसलाई हतार भएको छैन, हामीले तल काम गरिरहेकै छौँ। त्यसले गर्दाखेरि छलफल गरेर तिनै तहको कसरी काम गर्ने, स्थानीय सरकार सञ्चालन ऐनले सामुदायिक वन, धार्मिक वन, कौपियती वन साझेदारी वन स्थानीय सरकार अन्तर्गत छ भन्छ। अनि सङ्घीय वन ऐनको ड्राफ्टले यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले मात्रै कानुन बनाएर हामी अगाडि बढ्ने हो भन्छ। अनि स्थानीय सरकारलाई अलिअलि खुसी बनाउनको लागि सामुदायिक वनले चाहिँ आफ्नो योजनाहरू स्थानीय सरकारलाई स्वीकृत गराउने, त्यसपछि गएर वन डिभिजनमा लगेर स्वीकृत गराउने भन्छ। एउटै सरकारले नागरिकता लिनको लागि एउटा व्यक्तिले कतिवटा सरकारसँग नागरिकता लिने? जहाँ जुन ठाउँमा नागरिकलाई सजिलो हुन्छ त्यो ठाउँमा संविधानले व्यवस्था गरे अनुसार जानु पर्यो। संविधानमा त लेखा छ प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकार। हरेक हिसाबले समुदायलाई हस्तान्तरण गर्ने भन्दा पनि अलिकति कन्ट्रोल गर्ने, आफ्नो मातहतमा कसरी राख्ने, त्यो हिसाबबाट वन विधेयक अगाडि बढाएको छ। हामीलाई त अचम्म एउटा त के लाग्यो भने राणाकालमा भएको जस्तो व्यवस्था वन ऐन 2049 मा ल्याइएन, अहिलेको कानुनले ल्याएको छ, विधेयकले ल्याएको छ। कुनै पनि उपभोक्ताले गल्ती गर्यो, अपराध गर्यो भने घुँडामुनि गोली हान्ने अधिकार चाहिँ सरकारलाई छ, वन कर्मचारी छ भनेर त्यस्तो व्यवस्था कठोर हिसाबबाट चाहिँ वन विधेयकमा ल्याइएको छ। अनि बाहिर विरोध गर्यो भनेर मात्रै त हुँदैन नि, एक एक शब्दमा हेरिनुपर्छ। हिजो वन पैदावारको मूल्य निर्धारण गर्ने, बिक्री वितरण गर्ने अधिकार सामुदायिक वनलाई स्वायत्त अधिकार थियो, आज विश्वासै गरिएन। हिजो नाङ्गो डाँडा थियो, जनतालाई हस्तान्तरण गरियो, सुम्पियो, यसलाई बचा भनेर दियो। अब हराभरा हुन थाल्यो, जैविक विविधता बढ्न थाल्यो, वातावरण संरक्षणको हिसाबले जडीबुटीहरू बढ्न थाले। त्यसपछि स्रोतमाथि हामीले कन्ट्रोल गर्ने हो, सुरक्षा गार्ड चाहिँ स्थानीय जनता हुन् है भन्ने हिसाबबाट अहिलेको विधेयक अगाडि बढेको छ। मैले महानिर्देशकज्यूको नेतृत्वमा यो बनेको कारणले गर्दा हार्दिक अनुरोध गर्छु, अहिलेसम्म भोलि सडकमा स्थानीय सरकार प्राकृतिक स्रोतका अभियन्ताहरू आउनु पर्यो भने मलाई लाग्छ सबै पक्षको विरोधी हुँदाहुँदै पनि विधेयक अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यसको विषयमा असाध्यै गहन हिसाबबाट हेरियोस् भन्ने पनि हाम्रो आग्रह हो। त्यसले गर्दाखेरि अब मैले धेरै समय लिनु पनि उपयुक्त हुँदैन भन्ने लाग्छ। पछाडि प्यानलिस्टहरू हुनुहुन्छ, विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। संविधानको विधेयकको दफा दफामा हामीले पनि छलफल गरेका छौँ। त्यसको विषयमा हामी संसदमा जानुभन्दा अगाडि यदि कानुन मन्त्रालयबाट फर्केर वन तथा वातावरण मन्त्रालयमा आउँदा त्यति बेला छलफल गरिनुपर्छ। कतिपय कमजोरी छ भने त्यसलाई सुधारेर जान विभाग मन्त्रालयहरू तयार हुनुपर्छ। त्यो हिसाबबाट गइएन भने समृद्धिको एजेन्डा सङ्कल्प हुन्छ सरकारको, त्यो सङ्कल्पलाई पूर्णता दिन सकिँदैन। हामीले अरू खालका विषयहरूलाई पनि त्यो हिसाबले सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। सिप्रेटले जुन समय सान्दर्भिक यो छलफल कार्यक्रमलाई अगाडि बढाएको छ, पछिको अन्तर्क्रिया कार्यक्रममा पनि सहभागी हुने प्रतिबद्धतासहित मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नेपाल सरकारले गरिराखेको अथवा ड्राफ्टिङ गरिराखेको विभिन्न कानुनमाथि चाहिँ आफ्नो धारणाहरू राख्नु भएको छ, कमी कमजोरीहरूलाई चाहिँ केलाइदिनु भएको छ, त्यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने किसिमले चाहिँ सजेसन पनि दिनुभएको छ। त्यसको लागि यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जो धेरै विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ, डाक्टर पासाङ शेर्पाज्यूले अन्तर्राष्ट्रिय कानुनहरू अथवा वन वातावरणको क्षेत्रमा भएका विभिन्न एग्रिमेन्टहरूको विषयमा चाहिँ प्रस्तुत गर्नुभयो। जस्तो कि वन वातावरणको क्षेत्र मात्रै नभएर अरू विभिन्न चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू अथवा अन्तर्राष्ट्रिय एग्रिमेन्टहरूमा चाहिँ नेपाल सरकार हस्ताक्षर गर्दै जान्छ र त्यसलाई चाहिँ प्रयोगविहीन बनाउँदै पनि जान्छ। समस्या त्यस्तो आइपरेको छ, किनभने हामीले बारम्बार देखेका छौँ आदिवासी जनजातिसँग सम्बन्धित होस् अथवा प्राकृतिक स्रोत साधनसँग नजिक रहने सरकारवालाहरूसँग होस्, त्यो उनीहरूको पक्षमा भएका अन्तर्राष्ट्रिय कानुनहरू जस्तो कि आइएलओ कन्भेन्सन नम्बर 169, त्यस्तै गरी सिबिटीको कानुनहरू अथवा अरू पेरिस एग्रिमेन्टहरू, अब यस्तो एग्रिमेन्टहरूमा चाहिँ हस्ताक्षर गर्छ तर प्रयोगमा चाहिँ अथवा कार्यान्वयनमा चाहिँ सरकार जहिले पनि उदासीन देखिन्छ। किनभने त्यो कानुनहरूलाई चाहिँ प्रयोगमा ल्याइयो भने चाहिँ आदिवासी जनजाति अथवा महिलाहरू अथवा चाहिँ स्थानीय समुदायहरू अथवा सरकारवाला समुदायहरू चाहिँ अधिकार सम्पन्न हुन्छन्, जसले गर्दाखेरि चाहिँ हामीले हिजो खाइपाइ आएको चाहिँ सुविधालाई चाहिँ उपभोग गर्नुबाट वञ्चित हुन्छ कि भन्ने चिन्तनको विकासले गर्दाखेरि ती अन्तर्राष्ट्रिय कानुनहरूलाई चाहिँ अहिले बडो चाहिँ व्यवस्था गरिराखेको अवस्था छ। त्यसैले अरू डाक्टर साहबले त्यो कुरा राख्दै गर्दाखेरि दिलराज सरले पनि राख्नु भएको चाहिँ राष्ट्रिय कानुनहरू बनाउँदै गर्दाखेरि यहाँ चाहिँ धेरै उपेक्षित गरिएको छ। आदिवासी जनजाति होस्, महिला होस्, मधेसी होस् अथवा मुस्लिम होस्, दलित होस् अथवा अरू विभिन्न समुदायलाई चाहिँ उपेक्षा गरेर चाहिँ कानुनहरू बनाइएका छन् अथवा बनाउने तर्क गरिएका छन्। त्यसैले हामीले जो अहिले छलफल गरिराखेका छौँ, विभिन्न कानुनहरूको चाहिँ विधेयक बनिराखेको छ अथवा चाहिँ मस्यौदाहरू बनिराखेको छ, हामीले त भनेका छौँ कि नेपाल आदिवासी जनजाति महासङ्घ अथवा योसँग आबद्ध सङ्घ संस्थाहरू अथवा विभिन्न सङ्गठनहरूले हामीले त भनिराखेका छौँ कि देशको मूल कानुन नै षड्यन्त्रमूलक ढङ्गले बनाइएको छ। त्यो चाहिँ आदिवासी जनजातिहरूको हित विपरीत छ। उनीहरूको अधिकारलाई चाहिँ त्यो मूल कानुनमा चाहिँ लिपिबद्ध गर्नको लागि बडे षड्यन्त्रपूर्वक ढङ्गले त्यहाँबाट हटाइएको छ। त्यस कारणले हामीले त बारम्बार भनेका छौँ कि यो मूल कानुन संविधानमै आदिवासी जनजातिहरूको चाहिँ असहमति छ र त्यसको आधारमा बन्ने अरू कानुनहरू जो अघि फेकोफनको अध्यक्षज्यूले भनिसक्नु भएको छ कि त्यो त काहीँ हिजो जस्तो वन ऐनकै कुरा गर्दाखेरि चाहिँ 2049मा बनेको वन ऐनभन्दा पनि अहिले 75 सालमा ल्याइएको विधेयक चाहिँ अलि निरङ्कुश रह्यो कि अथवा चाहिँ त्यहाँको स्थानीय समुदाय आदिवासी जनजातिहरूलाई चाहिँ वनमा चाहिँ स्वतन्त्र अथवा चाहिँ बडो चाहिँ त्यहाँ प्रयोग गर्ने सन्दर्भमा चाहिँ जो चाहिँ तपाईँको बन्दुक हान्नेसम्मको चाहिँ अधिकार दिन खोज्दाखेरि काहीँ फेरि त्यहाँको स्थानीय समुदाय, त्यहाँको आदिवासी जनताहरू चाहिँ आफै फेरि उनीहरूसँग त बन्दुक छैनन् होला, तर आफै आफ्नै किसिमको चाहिँ हतियार लिएर उठ्नुपर्ने बाध्यता, त्यस्तो परिस्थिति आयो भने मुलुक कतातिर जान्छ? के अहिलेको सरकारले भनिराखेको समृद्धि त्यसरी हुन्छ र? त्यो त हुन सक्दैन नि। त्यसैले यसलाई अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। जसले विधेयक निर्माण गरिराख्नु भएको छ अथवा चाहिँ अरू कानुनहरू पनि ड्राफ्ट गरिराख्नु भएको छ, त्यो ड्राफ्ट गर्ने चाहिँ उहाँहरूले चाहिँ अलिकति विचार पुर्याउनु पर्यो कि समुदाय र नेपाली जनताको हितमा रहेर कानुन बन्नु पर्यो। यानि कि त्यो चाहिँ शासकहरूको चाहिँ तपाईँको मुख हेरेर, अनुहार हेरेर त्यो कानुन बन्ने होइन नि त। त्यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र त्यसपछि अरू धेरै विषयवस्तुहरू छन्, जस्तो कि दिलराज सरले प्रस्तुत गर्नुभएको केही महत्त्वपूर्ण विषयवस्तुहरूमा चाहिँ एफपीको कुरा गर्नुभएको छ, अथवा चाहिँ तपाईँको नेपाल सरकारले चाहिँ विधेयक बनाउँदाखेरि चाहिँ प्रायर इन्फर्म कन्सेन्ट मात्रै राखेको छ, तर हामीले भनेको चाहिँ प्री प्रायर इन्फर्म कन्सेन्ट हो, स्वतन्त्र पूर्व सुसूचित सहितको सहमति हो। त्यो कोसँग गर्ने फेरि त्यो पनि खुलाइएको छैन। स्थानीय समुदायसँग गर्ने हो कि आदिवासी समुदायसँग गर्ने हो कि अथवा चाहिँ तपाईँको सिंहदरबारमा बस्ने चाहिँ राष्ट्र सेवक कर्मचारीहरूसँग चाहिँ तपाईँको त्यो चाहिँ एफपी गर्ने हो कि अथवा चाहिँ मन्त्रीमण्डलसँग गर्ने हो कि त्यो खुलाउनु पर्यो नि त। त्यसैले हाम्रो यसमा चाहिँ पोजिसन के हो भने एफपिक नै हुनु पर्यो र त्यो एफपिक चाहिँ आदिवासी जनजाति समुदाय र स्थानीय समुदायसँग त्यो एफपिक गरेर मात्रै त्यो कामहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पोजिसन चाहिँ हाम्रो सधैँ रहन्छ। र त्योभन्दा यताउता जान खोज्यो भने फेरि दुर्घटना हुन्छ। त्यो कुरा पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। र जहाँसम्म अघि महेश्वर ढकाल सहसचिव डाक्टर साहबले चाहिँ आफ्नो कुराहरू राख्दै गर्दाखेरि मलाई लाग्थ्यो कि मैले बोल्दाखेरि उहाँ हुनुहुन्छ होला, उहाँ वरिष्ठ चाहिँ विशिष्ट चाहिँ सरकारी अधिकारी अलिक पछाडि नै वक्ताको रूपमा हुनुहुन्थ्यो होला भन्ने सोचेको थिएँ, तर समय कम भयो भनेर गइसक्नुभयो। तर उहाँसँग जोडिएका धेरै विषयवस्तुहरू चाहिँ हामी आदिवासी जनजाति र चाहिँ स्थानीय समुदायसँग छ, हाम्रा असन्तुष्टिहरू छन्। उहाँले चाहिँ तपाईँको विधेयक बनाउँदै गर्दाखेरि अथवा चाहिँ तपाईँको त्यो ड्राफ्टिङ गर्दै गर्दाखेरि किन कन्सल्टेसन भएन त? कन्सेन्टको कुरा त छोडिदिनुहोस्, पछाडिको कुरा रह्यो, तर कन्सल्टेसनसम्म नगर्ने अनि एकतर्फी ढङ्गले कानुन बनाउँदै गर्दाखेरि नेपाली जनता र नेपाली समुदाय अनि कतातिर जाँदैछ? कि यो कानुन चाहिँ शासकको लागि मात्रै बनाउने हो र? यो कानुन चाहिँ तपाईँको चाहिँ मन्त्री र सांसदहरूको लागि मात्रै बनाउने हो र? कानुन त नेपाली जनताको लागि बनाउने हो नि। त्यस कारणले गर्दाखेरि यो बनिराखेको ड्राफ्टिङहरू अथवा यो विधेयकहरू चाहिँ नेपाली जनताको पक्षमा देखिँदैन, यो चाहिँ शासकहरूको पक्षमा देखिन्छ। त्यस कारणले गर्दाखेरि यो त्रुटिपूर्ण छ, यसलाई सच्याइनुपर्छ। यो सरकारवाला स्थानीय समुदाय होस् अथवा आदिवासी समुदाय होस् अथवा को को चाहिँ सरकारवाला समुदाय छ, उनीहरूसँग चाहिँ परामर्श गरेर छलफल गरेर कन्सेन्ट लिइसकेपछि मात्रै यो अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र यति मात्रै होइन, नेपाल सरकार अथवा नेपाल सरकारले बनाएको अथवा यो विभिन्न कानुनहरूको सन्दर्भमा हेर्दै गर्दाखेरि अथवा भोलि संसदले पारित गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर ड्राफ्टिङ गर्ने सन्दर्भमा पनि हामीले त बारम्बार भनेका छौँ कि नेपालका आदिवासी जनजातिहरूले त संविधानप्रति नै असहमति राखेको छ। हामीले त भनेका छौँ। अहिले पटक पटक हामीले पनि यहाँ देख्छौँ कि लोकल कम्युनिटी चाहिने इन्डिजिनियस पिपल्स भनेर आइराखेको छ। इन्डिजिनियस पिपल्स त तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले चाहिँ क्लियर गरेको छ, तर लोकल कम्युनिटिज भनेको को हो त? तपाईँको चाहिँ हरेक कानुनहरूमा हरेक विधेयकमा चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति र चाहिँ स्थानीय समुदाय भन्ने, अनि नेपाल सरकारले चाहिँ त्यो छुट्याउनु पर्दैन, कहीँ राख्नु पर्दैन, को हो त स्थानीय समुदाय, को हो त आदिवासी समुदाय भनेर छुट्याउनु चाहिँ आवश्यक छ। यसको सूची चाहिँ बन्नुपर्छ। यो नेपाल सरकारले चाहिँ बेलामा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने त को स्थानीय समुदाय, को अर्को समुदाय, त्यसमा चाहिँ विचार पुर्याउनु पर्यो। यसमा चाहिँ मैले दिलराज सरको पनि त्यो सजेसनमा चाहिँ आउँछ कि भन्ने लागेको थियो, तर त्यहाँ चाहिँ मैले देखिनँ। यसमा थप्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो सँगसँगै अरू अरू धेरै आनुवंशिक स्रोत सम्बन्धी पनि धेरै विषयवस्तुहरू उठेका छन्। दिलराज सरले आफ्नो प्रेजेन्टेसनमा राख्नु भएको छ। बडो चाहिँ त्यो चाहिँ आदिवासी जनजाति समुदाय अथवा स्थानीय समुदाय अथवा सरकारवाला समुदायको चाहिँ आवाज त्यहाँ बोलेको छ, तर त्यो आवाजलाई चाहिँ यहाँसम्म गर्न सकिन्छ अथवा यसलाई हामी गहन छलफल गर्छौँ अथवा यसलाई हामी चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ संवेदनशील ढङ्गले चाहिँ अगाडि बढाउँछौँ भन्नु पर्ने थियो कि अघि डाक्टर साहब हाम्रो चाहिँ ढकाल सरले, तर त्यहाँ चाहिँ कुनै केही प्रतिक्रिया आएन के। डाक्टर साहबले प्रेजेन्ट गर्नुभयो, दिलराज सरले चाहिँ आफ्नो त्यति लामो मेहनतको साथ चाहिँ त्यहाँ चाहिँ देखाउनु भयो, तर महेश्वर सरले त्यहाँ कुनै प्रतिक्रिया कुनै कमेन्ट नै दिनु भएन क्या, सुन्नुभयो जानुभयो क्या। अनि मलाई कहाँ कहाँ लाग्यो कि यो छलफल हामीले यहाँ बोर्डमा देखाउँछौँ, हामीले हेर्छौँ, हामीले दुई चार शब्द बोल्छौँ अनि जान्छौँ, यतिमै मात्रै सीमित हुन्छ कि भन्ने चाहिँ मलाई शङ्का लागेको छ। हुन त अरू धेरै हाम्रो सरकारी अधिकारीहरू हुनुहुन्छ, सहसचिवज्यूहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, तर यसलाई कसरी कार्यान्वयनको पाटोमा लाने अथवा कानुन निर्माणको प्रक्रियामा यसलाई कसरी लिपिबद्ध गर्ने भन्ने चाहिँ विषयवस्तु महत्त्वपूर्ण हुन्छ। त्यस ढङ्गले चाहिँ सहसचिवज्यूहरू अगाडि बढ्नको लागि मैले आग्रह गर्न चाहन्छु। सायद समय कम भयो कि भन्ने लाग्छ। र अन्त्यमा मैले यहाँलाई आग्रह गर्न चाहन्छु कि फेरि यो धेरै धेरै एउटै व्यक्तिसँग चाहिँ ठोकिएको कुरा फेरि अघि गइसक्नुभयो हाम्रो महेश्वर सर, उहाँलाई म सम्मान श्रद्धा गर्छु, तर पनि उहाँले अघि भन्नुभयो कि अस्ति भर्खर मात्रै 24th कोप भयो, हाम्रो महामहिम सम्माननीय राष्ट्रपतिज्यू त्यहाँ गएर आफ्नो चाहिँ मन्तव्य राख्नुभयो र उहाँले भन्नुभयो कि सम्माननीय राष्ट्रपतिज्यूले आदिवासी जनजातिको स्थानीय समुदायको अथवा सरोकारवालाहरूको चाहिँ भावना चाहिँ त्यहाँ बोल्नु भएको छ भनेर भन्नुभयो। अनि मैले पनि, म कोपमा नगए पनि म नेपालमै बसेर मैले त्यो लाइभ हेरिराखेको थिएँ राष्ट्रपतिज्यूको चाहिँ भाषणको। अनि त्यो उहाँले त्यति लामो समय बोल्दाखेरि त्यहाँ आदिवासी जनजातिको अ पनि उच्चारण गर्नु भएन, तर महेश्वर सरले फेरि मजाले बोल्नुभयो भनेर भन्नुभयो। त्यही नेपाली जनताले यस्तो भ्रम छर्ने काम चाहिँ सरकारबाट नहोस्, यो आग्रह गर्न चाहन्छु। किनभने मैले त हेरेको थिएँ र पो मैले थाहा पाएँ, तर नहेर्नेहरूले त उहाँको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति सुन्दा त ए हो रहेछ, राष्ट्रपतिज्यूले चाहिँ पोल्यान्डमा गएर चाहिँ आदिवासीको कुरा पनि उठाउनु भएछ, हाम्रो राष्ट्रपति राम्रो, हाम्रो राष्ट्रपति धन्य भन्छ नि त नेपाली जनताले त। तर हामीले हेऱ्यौँ, हेर्दाखेरि त कहीँ पनि आएको थिएन त, कि त्यो अर्कै टेप सुने कि त मैले अर्कै टेप देखेँ कि त, हुन फेरि प्रत्यक्ष प्रसारणै हेरिराखेको थिएँ। तर यस्तो भ्रम चाहिँ आउने दिनहरूमा नछरियोस्, किन नेपाली जनताहरू अहिले चाहिँ धेरै सचेत भइसकेका छन् र यो कानुन बन्दै गर्दाखेरि, यस्ता चाहिँ तपाईँको विधेयकहरू बन्दै गर्दाखेरि चाहिँ सरोकारवाला चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ समुदायसँग चाहिँ छलफल गरेर अगाडि बढाइयोस्। अघि फेकेपनको अध्यक्षज्यूले भन्नुभएको थियो, वन विधेयक अगाडि छलफलमा लाँदै गर्दाखेरि उहाँहरू त पछि थाहा पाउनु भएछ र गइहाल्नुभयो। अब हामी त फेरि यस्तो चाहिँ लेखापढीमा पनि कम हुन्छ, हामीले त थाहै पाएको छैन। अनि एकतर्फी ढङ्गले चाहिँ विधेयक अगाडि बढाएर मुलुक समृद्धि हुन्छ।
यो प्राकृतिक स्रोत भूमिमा आदिवासी जनजाति स्थानीय समुदायको भूमिका, उनीहरूको हक अधिकार र कर्तव्यको विषयमा जुन कार्यक्रम यहाँ आयोजना गरिएको छ त्यो आफैमा सराहनीय छ।
र यस्ता किसिमका कार्यक्रमहरूले आगामी दिनमा हामी बीचमा रहेका विभिन्न नीतिगत व्यवस्थापकीय सवालहरूलाई बिस्तारै सम्बोधन गर्न जाने छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँ सरकारी निकायको जिम्मेवार चाहिँ व्यक्ति हुनुहुन्छ, महानिर्देशक जस्तो गरिमामय पदमा आसीन हुनुहुन्छ होइन। आदिवासी जनजाति मैत्री ऐन कानुनहरू तर्जुमा गर्न तपाईँले के भूमिका खेलिरहनु भएको छ अथवा अब के गर्नुहुन्छ?
अब नेपालको संविधानमा को मातहतमा रहेर अहिले वन तथा वातावरण मन्त्रालयले मूलत विभिन्न विषयगत क्षेत्रमा ऐन कानुनहरू तर्जुमा गरिरहेको छ, साङ्गठनिक पुनर्संरचना गरिरहेको छ र त्यो सोही अनुसारको कार्यक्रमहरू तर्जुमा गइरहेको छ। यस अन्तर्गत वन विधेयक तर्जुमा भएको अवस्था छ, वातावरण तथा जलवायु परिवर्तनलाई सम्बोधन गर्ने विधेयक तर्जुमा भएर प्रस्तुत भएको अवस्था छ र भू तथा जलाधार संरक्षण विधेयक पनि तर्जुमाको प्रक्रियामा छ।
जस्तो आदिवासी जनजाति मैत्री कानुनहरू ऐनहरू बन्न सकेन, संविधानको मूल भावना अनुसार पनि त्यस्तो खालको ऐन कानुनहरू बनेको छैन, बनेको भए तापनि त्यो आदिवासी जनजाति मैत्री हुन सकेको छैन र कतिपय ऐन कानुनहरू आदिवासी विरोधी हिसाबले बटारिएर आएको छ भन्ने मानिसहरू टिका टिप्पणी गरिरहेका छन्, यसलाई तपाईँ के भन्नुहुन्छ?
हो, तपाईँले भनेकै प्रश्नको सन्दर्भमा जुन यहाँ कार्यक्रम आज आयोजना गरिएको छ त्यो आफैमा सान्दर्भिक छ, किनकि विभिन्न विषयहरू, विभिन्न बुझाइको कमी र विभिन्न हाम्रा अपेक्षाहरू आगामी दिनहरूमा सम्बोधन गर्नको लागि देखिएका कठिनाइहरूको सन्दर्भमा त आयोजकको कार्यक्रम आयोजना गरिएको। त्यसै हुनाले पनि आजको कार्यक्रमका आयोजकलाई म धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
आदिवासी जनजाति कुराहरू तपाईँको आदिवासी जनजातिहरूले उठाइरहेको कुराहरूमा तपाईँको आफ्नो पहल कदमी चाहिँ अब के हुनेछ?
मूलत पहल कदमी भन्दा पनि यसो छ, अब विभागीय स्तरबाट आफ्नो जे भूमिका हुन्छ त्यो भूमिकालाई हामी निर्वाह गर्छौँ। हामीभन्दा माथिको तह मन्त्रालय छ, त्यो मन्त्रालयले आफ्नो किसिमको भूमिका निर्वाउँछ र मन्त्रालयभन्दा माथिको तह पनि छ। तपाईँलाई कानुन हेर्ने कानुनसँग सम्बन्धित मन्त्रालय छ, त्यसपछि नेपाल सरकारको राष्ट्रिय योजना आयोग छ, अर्थ मन्त्रालय छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, अनि संसद छँदैछ।
जस्तो सरकारले विभिन्न खालका चाहिँ परियोजनाहरू, विकास निर्माणका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छन्, यो सञ्चालन गर्दाखेरि त्यहाँको स्थानीय समुदायसँग इन्टरेक्सन भएको पाइँदैन भन्ने खालको कुराहरू धेरै हिसाबले अहिले मुखरित हुन थालेका छन् र यो समस्यालाई समाधान गर्न अथवा सरकारले चाहिँ स्थानीय समुदायसँग कतिको इन्टरेक्सन कसरी गर्ला?
हो, अब तपाईँले भनेको यो प्रश्न अथवा यो समस्या देखिएको समस्याहरू हो। हामीसँग भएका प्रक्रियागत नीतिगत जुन विधि र प्रक्रियाहरू छन् त्यसमा कमी कमजोरी पक्कै पनि देखिएको छ। कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ। वातावरणीय प्रभाव मूल्याङ्कन गर्दा जनसहभागिता र परामर्श लिनुपर्छ भन्ने प्रावधानहरू छ र त्यसमा कमी कमजोरीहरू देखिएको हुनाले आगामी दिनहरूमा ती विषयलाई हामीले सुधार गर्नुपर्ने आवश्यकता छ।
यसमा न्यूनीकरण हुन्छ?
पक्कै पनि न्यूनीकरणको लागि अगाडि बढ्नुपर्छ। हामी आशावादी छौँ। त्यसमा हामी त्यसलाई कसरी सुधार गर्नुपर्छ भन्ने नै आजको हाम्रो मुद्दा हो।
सिप्रेटले आजको जुन कार्यक्रममा आयोजना गर्यो, प्राकृतिक स्रोतमाथि स्थानीय समुदाय आदिवासी जनजातिहरूको कानुनी अधिकारको विषयमा जुन कार्यक्रमको आयोजना गर्यो, सरकारी गैर सरकारी नागरिक समाजहरूलाई बोलाएर अत्यन्तै महत्त्वपूर्ण समयमा यो कार्यक्रमको आयोजना गरिएको छ। किन भन्दा अहिले राज्य सङ्घीय मोडालिटीमा अगाडि बढेको देशभरि चाहिँ 761वटा सरकार छ हामीसँग। 761वटै सरकारले नयाँ कानुन बनाउने समय हो यो। 761वटा सरकारले नयाँ कानुन बनाउँदाखेरि स्थानीय समुदाय र आदिवासी जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्नको निमित्त झकझक्याउन पनि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हो। वास्तवमा मैले यो कार्यक्रममा आएपछि मलाई के महसुस भयो भने विशेष गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले उठाइरहेको मुद्दालाई सम्बोधन गराउनको निमित्त आजको यो कार्यक्रमले धेरै सपोर्ट पुग्यो भन्ने मलाई लाग्छ। किन भन्दा अन्तर्राष्ट्रिय स्तरको सन्धि सम्झौतामा प्राकृतिक स्रोतका मुद्दाहरूलाई चाहिँ जुन खालको हिसाबले सम्बोधन गरिएको थियो, राष्ट्रिय स्तरका कानुनहरू जुन विधेयकहरू अगाडि बढेको छ यसमा सम्बोधन भएका विषयहरू र सम्बोधन हुनुपर्ने विषयहरूको विषयमा दुईटा प्रस्तुतिहरू अगाडि बढाइयो, जुन प्रस्तुतिले हामी जस्तो आदिवासी जनजाति महासङ्घको नेटवर्कमा काम गर्ने, स्थानीय समुदायको प्रतिनिधित्व गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा काम गर्ने हामी सङ्गठनलाई एउटा ऊर्जा के प्राप्त भयो भने जहाँ जहाँ स्थानीय समुदायको अधिकार हुनुपर्ने हो त्यो ठाउँमा सरकारले रिकग्नाइज गरिरहेको छैन। नयाँ विधेयकहरू चाहिँ घनीभूत रूपमा छलफल गर्नुपर्ने, सहभागितामूलक ढङ्गबाट जनताको आवाज सुनिनुपर्ने, सक्रिय सहभागिता जनताको हुनुपर्ने ठाउँमा निश्चित प्रतिनिधित्व गराएर जुन हिसाबबाट चाहिँ एउटा खुल्ला बाटोबाट कानुनी प्रोसेसमा जानुपर्ने थियो, कानुन मन्त्रालय जानुपर्ने थियो, सीमित छलफलबाट जुन कानुनका ड्राफ्टहरू बनेका छन् त्यो मलाई लाग्छ, हामी नागरिक समाजलाई के लाग्छ भने त्यो कदापि स्थानीय समुदायको पक्षमा, आदिवासी जनजातिको पक्षमा, महिला, गरिब, मधेसीहरूको पक्षमा आउन सक्दैन, किनकि त्यो समुदायको प्रतिनिधित्व घनीभूत हुनुपर्छ र उनीहरूले उठाएका मुद्दाहरू सम्बोधन गरिनुपर्छ। अहिले कानुन मन्त्रालयमा वन विधेयक 2075 गएर बसेको छ। त्यो विधेयक भनेको हिजोको वन ऐन 2049 भन्दा पनि अत्यन्तै निरङ्कुश छ, किनकि लोकतान्त्रिक गणतान्त्रिक अहिलेको सरकारले समृद्धिको एजेन्डामा कन्ट्रिब्युसन गर्ने हो भने सामुदायिक वन उपभोक्ता समूह, स्थानीय समुदाय, आदिवासी जनजातिहरूलाई उसको टेरिटोरीभित्रको वन क्षेत्र, त्यहाँको प्राकृतिक स्रोतको निर्णय गर्ने स्वायत्त अधिकार उनीहरूलाई छोड्नुपर्छ। अनि मात्रै उनीहरूले आफ्नो प्राकृतिक स्रोतमाथि आफ्नो अधिकारको महसुस गर्नेछन् र त्यसको योगदान चाहिँ त्यहाँ भएको स्रोत व्यवस्थापनमा र युवा शक्तिहरू, महिलाहरूलाई रोजगारी दिने कुरामा चाहिँ वन क्षेत्रले योगदान पुर्याउन सक्छ।
जस्तो अहिले धमाधम ऐन कानुनहरू निर्माण भइरहेछ होइन, तपाईँको चाहिँ जुन खालको चाहिँ जस्तो प्राकृतिक स्रोत साधनहरू, वन, खानी, खनिजदेखि लिएर हिमालहरू, कति त्यहाँको चाहिँ स्थानीय समुदायहरूको जीवनशैली बनेको छ, जीविका उपार्जनको चाहिँ बाटोहरू बनिरहेछ, यो कुराहरूलाई कानुनले समेटेको छैन अथवा कानुनले उनीहरूको अधिकारलाई प्रत्याभूत गर्न सकेको छैन भनेर यहाँले भनिरहनु भएको छ हो?
हजुर हजुर, स्वाभाविक हो, किनकि हिजोभन्दा आज त तल बसोबास गर्ने स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तिनवटा सरकारको आफ्नो स्वायत्त अधिकार छ र तिनवटै सरकारले तल बस्ने एउटा माझी, एउटा चेपाङ, एउटा चाहिँ दलित, एउटा गरिब समुदायलाई वनको स्रोत उसलाई कसरी चाहिँ व्यवस्थापन गरेर त्यसबाट उसको रोजगारी सिर्जना गर्न सकिन्छ भनेर फेसिलिटेसन गर्ने, सहजीकरण गर्ने, उसको क्यापासिटी बिल्डिङमा, क्षमता विकासमा उसलाई ग्रान्ट सपोर्ट गर्ने, त्यो हिसाबबाट अहिलेको विधेयक आउनुपर्ने ठाउँमा उनीहरूलाई कन्ट्रोल गर्ने, उनीहरूले गर्ने स्वायत्त निर्णयमाथि हस्तक्षेप गर्ने, अनि त्यसपछि गएर विभिन्न खालका विकल्पहरू ल्याइदिने, जहाँ सामुदायिक वनको एक्सेस छ, जहाँ आदिवासी जनजातिहरू, महिला, दलितहरूले वन व्यवस्थापन गर्न सक्छन्, संरक्षण गर्न सक्छन्, त्यो ठाउँलाई संरक्षण क्षेत्र घोषणा गर्ने, जहाँ संरक्षण क्षेत्र घोषणा गरिसकेपछि मान्छे प्रवेश निषेध हुन्छ। किनकि हामीलाई थाहा छ नि, राष्ट्रिय निकुञ्जमा पानी भर्न जाँदाखेरि महिलाहरूलाई गोली हानेर मारियो, न्युरो टिप्न जाँदाखेरि एक्यापमा महिलाहरूमाथि चाहिँ अभद्र व्यवहार गरियो। त्यस्तो खालको संरचना विस्तारको लागि विधेयकले बढुवा दिएको छ। तर जनतालाई वन हस्तान्तरण गर्ने, त्यहाँको परम्परागत सिप, ज्ञान, अनुभवलाई संरक्षण गर्दै त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने कुरामा वन ऐन विधेयक चाहिँ अगाडि बढेको छैन। यसलाई कानुन मन्त्रालय गएको छ, त्यसलाई फर्काएर वन मन्त्रालय ल्याएर फेरि पनि सरकारवालाहरूसँग विस्तृत छलफल गरेर जनताको आवाजलाई सम्बोधन गर्दा जनता जिम्मेवार हुँदाखेरि सरकारलाई सहज हुने भएकोले गर्दाखेरि त्यो पक्षमा विधेयक अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
देशमा जुन खालको सङ्घीयता संस्थागत भइसकेको अवस्था पनि छ, सङ्घीयताको मर्म हेर्ने हो भने स्थानीय स्रोत साधनमा स्थानीय समुदायको हक अधिकार अथवा अग्राधिकार यो खालको कुराहरू पनि त छ। भनेपछि सरकार के सङ्घीयताको विरोधमा गएको हो?
एकदमै संविधानले प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकार हुनेछ भनेर मौलिक हकमा बोलेको छ। तर वन तथा वातावरण मन्त्रालय अन्तर्गतको संरचनाहरू प्यारालल सङ्गठनको रूपमा अगाडि बढेको छ। किनकि सङ्घीयताको मोडलमा सङ्घीयताको पक्षमा जाने हो भने त तीन तहको सरकार अन्तर्गत चाहिँ वनका युनिटहरू रहेर जनतालाई फेसिलिटेसन गर्नुपर्ने हो नि, जनतालाई सहजीकरण गर्नुपर्ने हो नि, त्यहाँको स्रोत व्यवस्थापनमा जनताको सहयोगी भूमिका निर्वाह गर्नुपर्ने हो नि, त्यो भएको छैन। वनको संरचना प्यारालाल ढङ्गबाट कर्मचारीहरूको कन्ट्रोलमा चाहिँ अगाडि बढ्ने गरी संरचना विस्तार गरिएको छ। त्यसले गर्दाखेरि सङ्घीयताको पक्षमा छ भनेर त भन्नै सकिँदैन। अब करेक्सन भयो भने अब त्यसलाई एक खालको परिमार्जन गरेर विधेयक जुन प्रस्तावित विधेयकलाई परिमार्जन गरेर चाहिँ यो तीन तहको सरकारको साझा सूचीभित्र परेका अधिकारहरू र तिनवटै सरकारले कन्ट्रोल गर्ने होइन, समुदायलाई कन्ट्रोल गर्ने होइन, आदिवासी जनजातिलाई कन्ट्रोल गर्ने होइन, उसलाई सहजीकरण गर्ने, उसको क्षमता विकासको लागि सपोर्ट गर्ने हिसाबले अगाडि बढ्यो भने उहाँहरूलाई सङ्घीयताको पक्षधर भन्न मिल्छ।
तपाईँ आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष हुनुहुन्छ। जस्तो जुन खालको आज कार्यक्रम आयोजना भएको छ सिप्रेटबाट, जुन चाहिँ स्थानीय प्राकृतिक स्रोत साधनमा आदिवासी जनजातिहरूको चाहिँ अधिकारसँग जोडिएर बहस भइरहेको अवस्थामा आदिवासी जनजाति महिलाहरूले चाहिँ जुन खालको प्राकृतिक स्रोत साधनमा निर्भर हुन्छन्, योसँग चाहिँ सरकारबाट यो कुराहरू कतिको चाहिँ अथवा नियम कानुनद्वारा कतिको प्रत्याभूत भएको तपाईँ देख्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। यो आदिवासी जनजाति समुदाय भन्न बित्तिकै प्राकृतिक स्रोतमा चाहिँ उहाँहरूको दैनिकी जीवनहरू चाहिँ बितिराखेको हुन्छ र अहिले जति पनि नयाँ नियम कानुनहरू बनिराखेको छ, त्यसले चाहिँ आदिवासी जनजातिहरूको हक अधिकारहरूको चाहिँ सुनिश्चित गरेको छैन। अझ आदिवासी जनजातिभित्र पनि आदिवासी जनजाति महिलाहरू भनेको एकदमै प्राकृतिक स्रोतमा नै निहित हुने समुदाय हो र कि आदिवासी महिलाहरूको ज्ञान, सिप हैन त्यसै प्राकृतिक स्रोतमै हुन्छ। जस्तो तपाईँको चाहिँ अब माझी महिलाहरूको पेसा भनेको माछा मार्ने हैन, त्यस पछाडि आएर मर्चा बनाउने। अहिले आएर यो प्राकृतिक स्रोत साधनमा चाहिँ त्यो सबै कुराहरू चाहिँ बन्देज छ। कसरी भन्दाखेरि खोलामा माछा मार्न जान दिँदैन। त्यस्तै गरी जुन एउटा जाँड बनाउनको लागि एउटा जडीबुटी पाइन्छ, त्यो चाहिँ जङ्गलमा पाइन्छ, त्यो चाहिँ अहिले जङ्गलमा टिप्न जान पाइँदैन। त्यसै के अब त्यसमा चाहिँ एकदम कानुनी कारवाहीहरू गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ जति पनि कानुनहरू छ आदिवासी जनजातिहरूको हित विपरीत, अधिकार विपरीत बनेको छ र अहिले वर्तमान सरकारले चाहिँ यो कानुन चाहिँ जनजातिहरूको अधिकारलाई सुनिश्चित गर्ने गरी बनाइनुपर्छ भन्ने हाम्रो माग छ। र एउटा चाहिँ के छ भने प्रतिनिधिमूलक एउटा अर्को कुरा के छ भने आदिवासी जनजाति महिलाहरूको प्रतिनिधिको सुनिश्चितता कहीँ पनि गरिएको छैन। जस्तो कि आदिवासी जनजातिहरूको महिलाहरूको चाहिँ हामीले संविधान सभामा नै प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ, आदिवासी जनजाति महिलाको पहिचानहरू चाहिँ किटान गरेर लेखिनुपर्छ भनेर भनेको थियो। जसरी दलित महिलाहरूको चाहिँ एकजना दलित महिला प्रतिनिधिको सुनिश्चित गर्यो स्थानीय सरकारदेखि केन्द्रसम्म। तर हामीले पनि त्यसरी आवाजहरू उठाइरहँदाखेरि सरकारले त्यो कुराहरू चाहिँ गर्न सकेन। त्यसैले गर्दाखेरि हामीले भर्खरै मात्रै यो अक्टोबरको 22 र 23 गते 23 तारिक स्विजरल्यान्डको जेनेभामा चाहिँ यो सिडको चाहिँ एउटा सम्मेलन भएको थियो, जहाँ चाहिँ नेपाल सरकारको तर्फबाट छैटौँ पिरियडिक रिपोर्ट चाहिँ त्यहाँ बुझाइएको थियो, जसमा हाम्रो महिला मन्त्रीज्यू नै त्यहाँ गएर त्यो रिपोर्ट चाहिँ प्रस्तुत गर्नुभएको थियो। र हामी आदिवासी जनजातिहरूले पनि, हामी आदिवासी जनजाति महिलाहरूले पनि 4वटा संस्थाको कन्सोर्टियममा र 43वटा जातीय सङ्गठनको हस्ताक्षरमा 43 पेजको एउटा प्रतिवेदन, छाया प्रतिवेदन हामीले पेस गरेका थियौँ र हामीले त्यहाँ चाहिँ त्यो प्रतिवेदन पढ्ने 2 मिनटको समय पाएर हामीले त्यो प्रतिवेदन चाहिँ पढ्ने मौका पनि पाएका थियौँ। र त्यस पछाडि यो अहिले नोभेम्बर 9 मा चाहिँ 23 जना सिडो कमिटीको सदस्यहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ जति पनि हामीले पेस गरेका प्रतिवेदनहरू, नेपालको तर्फबाट 16वटा प्रतिवेदनहरू पेस भएको थियो, जसमध्ये हामी आदिवासी जनजाति महिलाहरूले यो आदिवासी जनजाति महिला महासङ्घको नेतृत्वमा हामीले चाहिँ एउटा प्रतिवेदन पेस गरेका थियौँ। र त्यसको चाहिँ अहिले 9 नोभेम्बरमा चाहिँ सिडो कमिटीले चाहिँ कति भने 53वटा बुँदामा त्यसको चाहिँ एउटा उहाँहरूले चाहिँ हामीले सुझावहरू नेपाल सरकारलाई पेस गरेको छ। 53वटा बुँदामध्ये 15वटा बुँदा चाहिँ आदिवासी जनजाति महिलाहरूको पक्षमा चाहिँ त्यहाँ त्यो कुराहरू उठाइएको छ। त्यसमध्ये पनि 41 को एमा, 41 को धारा एमा चाहिँ आदिवासी जनजाति महिलाहरूको युएनड्रिप अन्तर्गत रहेर आत्मनिर्णयको अधिकारसहित संविधान संशोधन गरेर आदिवासी जनजाति महिलाहरूको प्रतिनिधि सुनिश्चित गर भनेर चाहिँ नेपाल सरकारलाई उहाँहरूले चाहिँ सुझाव दिनुभएको छ। र अहिले हामीले त्यसै अनुरूप त्यही कुरालाई चाहिँ क्याम्पेनको रूपमा अगाडि बढाइराखेका छौँ र छिट्टै हामी अब एउटा नेसनल वर्कसप पनि गर्दैछौँ र त्यसपछि हामी स्थानीय तहसम्म चाहिँ जानको लागि हामी तयार भइरहेका छौँ। र सबै कुरा चाहिँ सरकारको कानुनमा मात्रै हामी भर परेर बसिरहेका छैनौँ कि हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता जति पनि नेपाल सरकारहरूले गरेको छ, 22वटा 23वटा कानुनहरू, त्यसको पक्षमा चाहिँ हामी सबैतिरबाट लड्नको लागि हामी आदिवासी जनजाति महिलाहरू चाहिँ एक भएर अगाडि बढेका छौँ।
आज तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभएको छ, यस सम्बन्धमा बताइदिनुहोस् न।
आजको हाम्रो यो कार्यक्रम चाहिँ यो नेचुरल रिसोर्स सम्बन्धी ऐनहरू, विभिन्न नियमहरू बनिरहेको छ, पोलिसीहरू बनिरहेको छ होइन। भन्दाखेरि यो समय यसमा यो सम्बन्धी चाहिँ तपाईँको आदिवासी जनजातिहरू, स्थानीय समुदाय, महिला, दलित, विभिन्न सरोकारवालाहरूलाई चाहिँ यो सम्बन्धी जानकारी हुनुपर्छ र यो सम्बन्धी छलफल हुनुपर्छ र आफूले लागेको आफ्नो कन्सर्न इस्युजहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ र सम्बन्धित सरकारी निकायले यो कुराहरू सुनिनुपर्छ र सम्बोधन गर्नुपर्छ भन्ने नै यसको उद्देश्य लिएर चाहिँ आजको यो अन्तर्क्रिया र डायलग कार्यक्रम चाहिँ राखिएको।
जस्तो यो आजको इन्टरेक्सन कार्यक्रम छ होइन, यो इन्टरेक्सन कार्यक्रमले अबको बन्ने अथवा बन्दै गरेका ऐन कानुनहरू जुन प्राकृतिक स्रोत साधनसँग सम्बन्धित छ र स्थानीय आदिवासी जनजातिहरूको त्योसँग जुन निर्भरता पनि भएको कुराहरू चाहिँ यहाँहरूले कार्यक्रममा चाहिँ बताइरहँदाखेरि अब ऐन कानुनमा कतिको यो कुराहरू समेटिएला, कसरी समेट्न सकिएला?
अब यो हामीले भनेको कुराहरू सबै 100% नै हुन्छ भन्ने त होइन, तर पनि हाम्रो एउटा एफोर्ट हो, हाम्रो एउटा कोसिस हो होइन। हामीले चाहिँ यो अहिले जुन चाहिँ क्लाइमेट चेन्जको पोलिसी अथवा क्लाइमेट चेन्जको जुन चाहिँ एउटा गभर्नेन्स र इन्भाइरोमेन्टल र क्लाइमेट चेन्जको एक्ट जुन चाहिँ बन्न गइरहेको छ, उहाँको सम्बन्धित सरकारी निकाय हाम्रो डाक्टर महेश्वर ढकाल उहाँलाई पनि हामीले बोलायौँ होइन। त्यस्तै गरेर वनको नीति र वनको जुन चाहिँ एक्ट बनिरहेको छ त्यसको जुन चाहिँ संयोजक गर्ने सरकारी निकायबाट हाम्रो डाक्टर रामप्रसाद लम्साललाई पनि बोलायौँ। यसको बोलाउनुको मेन उद्देश्य के भन्दाखेरि चाहिँ हामीले सरोकारवालाहरू जुन चाहिँ आदिवासी जनजातिहरू, स्थानीय समुदाय, महिला होइन, दलित, विभिन्न सरोकारवालाहरू राख्नेहरू, उहाँहरूको आवाज उहाँले सुनेर कमसेकम उहाँले विधेयक बनाउँदाखेरि चाहिँ उहाँहरूको कुराहरूलाई चाहिँ एड्रेस गर्नुहुन्छ भन्ने नै आशा हो होइन। अब हामीले यो एउटा स्टेपमा सबै हाम्रो इच्छा, सबै हामीले सोचेको हाम्रो अब्जेक्टिभ अथवा हाम्रो पर्पोज चाहिँ पुरा हुन्छ भन्ने त होइन, तर यसले चाहिँ एउटा सुरुवात चाहिँ गर्छ भन्ने नै हो होइन। र विशेष गरेर चाहिँ अहिले धेरै कार्यक्रममा कुरा पनि आएको छ होइन, यो प्रोसेसमै तपाईँको छलफल गर्ने क्रममै यो सम्बन्धित निकायहरू होइन, निकायहरूले जुन चाहिँ एउटा तपाईँको चाहिँ एउटा ब्युरोक्रेटिक प्रोसेसमा मात्रै गयो, यो चाहिँ जुन चाहिँ छलफल हुनुपर्ने होइन, आम जनताहरूलाई थाहा पाउनुपर्ने कुराहरूमा चाहिँ उहाँहरू वञ्चित भयो भन्ने कुराहरू आएको छ। त्यो चाहिँ उहाँहरूले पनि एड्रेस गर्नुभयो, त्यसले चाहिँ मनन गर्नुभएको छ र त्यसले चाहिँ त्यो मनन गर्ने क्रममा चाहिँ साँच्चै नै न्यायोचित ढङ्गले उहाँले साँच्चै सोचेर एकदम नै त्यसलाई चाहिँ तपाईँको चाहिँ एकदमै अनेस्टली त्यसलाई रिफ्लेक्ट गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो होइन। र यसलाई चाहिँ हामीले निरन्तर रूपमा चाहिँ फलोअप गर्नुपर्छ भन्ने पनि हाम्रो अर्को एउटा प्लान हुनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा आशा अथवा त्यो खालको योजना चाहिँ हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हजुर।
भनेपछि तपाईँहरू जुन खालले अहिले ऐन कानुनहरू निर्माण भइरहेछ त्यसमा तपाईँहरूको असहमति रहेको छ, यो असहमतिलाई दूर गर्नलाई अब के चाहिँ होला?
अब यो असहमतिको लाई खाडललाई जुन चाहिँ एउटा ग्यापलाई पूर्ण गर्नको लागि मोर डायलग, मोर इन्टरेक्सन, छलफल होइन, तपाईँको चाहिँ एकअर्काको कमी कमजोरी होइन, तपाईँको चाहिँ त्यसमा भएको ग्यापहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने नै हो होइन। किन भन्दाखेरि चाहिँ अब हामीले संविधान, नयाँ संविधान बनायौँ, अहिले नयाँ फेडरल स्ट्रक्चरमा गयो, नयाँ नीतिहरू, नयाँ ऐनहरू, नयाँ तपाईँको चाहिँ कानुनहरू बन्दैछ र मान्छेहरूको, हाम्रो जनताहरूको एउटा एसपिरेसन के भन्दाखेरि नयाँले नयाँ भावना बोकेर आएको हुन्छ, नयाँले हाम्रो आफ्नै सोचेको एउटा सान्दर्भिक तपाईँ कन्टेक्चुअल जुन चाहिँ एउटा डिमान्ड छ एउटा यो अहिलेको सिचुएसनमा त्यो भावना पुरा गर्छ भन्ने एउटा एसपिरेसन जुन चाहिँ एउटा सोच छ, त्यो सोचलाई यदि पुरा गरेन भने फेरि हामी पछाडि धकेलिन्छौँ होइन। भन्दा पछाडि नधकेलियोस् भन्ने हिसाबले हामीले सोचेको, हामीले जुन निर्माण गरेको संविधानले जुन चाहिँ एउटा भाव, एउटा एसपिरेसन बोकेको छ त्यसलाई चाहिँ मिट गर्नुपर्छ अनि मात्रै अनि हामीले संविधानको औचित्य रहन्छ होइन। होइन भने फेरि यस्तो संविधानहरू फेरि तपाईँको चाहिँ बेला बेलामा फेरि परिवर्तन हुने सम्भावना देखिन्छ। हजुर।
संविधानमा त यो त प्राकृतिक स्रोत साधन र आदिवासीको मुद्दाको कुरा भयो, संविधानमाथि नै अरू असन्तुष्ट पक्षहरू पनि धेरै छन् त।
अब संविधानको कुरामा अब म संविधानको विज्ञ त होइन होइन, तर अब अहिले हामीले रिफ्लेक्ट गर्दाखेरिको र अहिले हामीले देखिएको कुराहरूमा चाहिँ के छ भन्दाखेरि संविधानले पनि तपाईँको चाहिँ अब ट्रेडिसनल कल्चरल प्र्याक्टिसेसहरूलाई चाहिँ एउटा आदिवासी जनजातिहरूको जुन चाहिँ एउटा हाम्रो आफ्नै खालको नलेज, ज्ञान, एउटा सिप, एउटा संस्कृति छ, त्यसले चाहिँ तपाईँको दिगो रूपमा वन संरक्षण गर्ने एउटा योगदान भएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले सम्वर्धन, एउटा प्रवर्धन गर्नुपर्छ भन्ने एउटा कुरा त छ होइन। तर पनि जुन चाहिँ फुल एन्ड इफेक्टिभ पार्टिसिपेसनको कुराहरूदेखि लिएर हैन, इस्युज एन्ड कन्सर्न, उनीहरूलाई चाहिँ उनीहरू एज अ फोरफ्रन्टमा आएर चाहिँ आफ्नो कुराहरू राख्नको लागि, आफ्नो कुरा सुनिश्चित गर्नको लागि भन्ने कुराहरू जुन चाहिँ एक्टले यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हो, त्यो पार्टमा चाहिँ एकदम चुकेको देखिन्छ। त्यही भएर संविधानमा सबै थोक आएको छैन, केही हदसम्म सानोतिनो कुराहरू आएको छ, तर त्यो सानोतिनो कुरालाई पनि तपाईँको चाहिँ एक्ट बनाउने कुरामा, यो कानुन बनाउने कुरामा चाहिँ चुकेको पाइन्छ हैन। त्यही भएको हुनाले पनि हामीले चाहिँ अब संविधान तपाईँको चाहिँ एउटा संविधानले एउटा जुन चाहिँ एउटा भाव बोकेर चाहिँ संविधान जुन नयाँ संविधान आयो नेपालमा, एउटा सबैको एउटा चाहिँ भाव, एउटा सबैको एउटा ड्रिम बोकेर आयो, त्यो ड्रिमलाई चाहिँ नहट्ने गरेर त्यो खालको चाहिँ नियमावलीहरू तपाईँको चाहिँ पछि बनाएको पोलिसीहरू चाहिँ हुनुपर्छ भने त्यसमा झन् एनोदर खाडल चाहिँ देखिएको छ हैन।
आज तपाईहरुले जुन खालको कार्यक्रम आयोजना गर्नुभएको छ सिप्रेडले, तसले चाहिँ स्थानीय प्राकृतिक स्रोत साधनमा आदिवासी जनजातिहरू चाहिँ वञ्चित भएको र वञ्चितीकरणमा कसरी पर्यो र त्यो वञ्चितीकरणलाई हटाउनलाई ऐन कानुनले कसरी चाहिँ प्रत्याभूत गर्नुपर्छ र राज्यले त्यो कुरा कसरी बुझ्नुपर्छ भन्ने खालको कुराको चाहिँ त्यहाँ बहस देखियो। यो कार्यक्रमको निचोडहरू चाहिँ अथवा चाहिँ यो कार्यक्रमले के कस्ता खालका समस्याहरू पहिचान गर्यो र त्यसको लागि सम्बोधनका लागि कस्तो खालको चाहिँ बुँदाहरू पोइन्ट आउट गर्यो बताइदिनुहोस्।
अब आजको खास गरेर हाम्रो कार्यक्रमले चाहिँ के छ भन्दाखेरि अहिले बनिरहेको ऐन जति पनि छ प्राकृतिक स्रोत सम्बन्धी कानुनहरूमा आदिवासी जनजाति र स्थानीय समुदायको अधिकार के छ भन्ने सम्बन्धमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेको हो। त्यसैले अब आजको कार्यक्रममा हाम्रो कार्यक्रम पछाडि आएको जुन तपाईँले भनेअनुसारको मेन फाइन्डिङ्स चाहिँ के हो भन्दाखेरि सबैजनाले अहिले जुन ऐनहरू बनिरहेको छ अथवा विधेयकहरू बन्दैछ त्यो चाहिँ के छ भन्दाखेरि उनीहरूको आदिवासी जनजाति स्थानीय समुदाय, विशेष गरेर हामी आदिवासी जनजातिलाई राइट होल्डर्स भन्छौँ होइन, र अर्को कुरा चाहिँ स्टेक होल्डर्सहरू, उनीहरूको चाहिँ पार्टिसिपेसन बिना, उनीहरूको कन्सल्टेसन बिना, उनीहरूसँग चाहिँ बिना चाहिँ तपाईँको ऐनहरू चाहिँ बनाएको स्थिति छ। र सँगसँगै तपाईँको सरकारको मान्छेले पनि के भनिरहेको छ भन्दाखेरि कति कुराहरू चाहिँ उनीहरूको पनि आफ्नो लिमिटेसन छ, त्यसले गर्दाखेरि बनाउन सकेका छैन भन्ने खालको कुराहरू पनि आयो। त्यसैले चाहिँ के छ भन्दाखेरि वास्तवमा यस्ता ऐनहरू बन्दाखेरि, विधेयकहरू बनाउँदाखेरि सबैभन्दा पहिलो कुरा त तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसको जुन एउटा ऐन कानुन बन्ने एउटा प्रोसेस छ, त्यो प्रोसेसमा उनीहरूको प्रत्यक्ष रूपमा सहभागिता हुनुपर्छ र परामर्श हुनुपर्छ भन्ने कुराले एउटा जोड दियो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि ऐन कानुनहरू बनिसके पछाडि त्यो ऐन कानुन प्राकृतिक स्रोत साधन सम्बन्धी ऐनहरू भनेको भोलि लागू गर्ने भनेको कहाँ हो भन्दाखेरि त्यो स्थानीय समुदायमा लागू हुने हो। त्यहाँ बसोबास गर्ने मान्छे को हुन्छ भन्दाखेरि आदिवासी जनजाति हुन्छ, दलित हुन्छ, महिला हुन्छ, मधेसी हुन्छ, अरू समुदायहरू हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले प्राकृतिक स्रोत साधनको संरक्षण गर्दै आउने, जोगाउनेदेखि लिएर संरक्षण गर्नेदेखि लिएर उपभोग गर्ने सबै कुरा उनीहरूमा हुन्छ। तर ऐन बनाउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको परामर्श बिना, उनीहरूको सहभागिता बिना, उनीहरूलाई तपाईँको त्यसको बारेमा थाहा नै नदिकन तपाईँको के छ भन्दाखेरि बनाउने भएको कारणले एउटा सबैभन्दा महत्त्वपूर्ण इस्यु आएको चाहिँ प्रोसेसमा यिनीहरूको पार्टिसिपेसन भएन, उनीहरूसँग परामर्श भएन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूको जुन चाहिँ तपाईँको परम्परागत रूपमा तपाईँको चाहिँ जुन तरिकाले वन जङ्गल संरक्षण गरेको छ, जैव विविधताको संरक्षण गरेको छ, त्यो कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दाखेरि त्यो उनीहरूको के हुन्छ भन्दाखेरि अग्राधिकार हुन्छ, विकासमा पनि अग्राधिकार हुन्छ र प्राकृतिक स्रोत साधनमा पनि उनीहरूको अग्राधिकार हुन्छ। र कुनै पनि तपाईँको कानुनहरू बन्दाखेरि उनीहरूलाई समेट्नुपर्छ, उनीहरूलाई थाहा दिनुपर्छ, उनीहरूसँग एपिक गरिनुपर्छ भन्ने छ, तर यो चाहिँ गरिएको छैन। त्यस कारणले गर्दा यो गरिनुपर्छ, एपिक पनि गरिनुपर्छ भन्ने खालको कुरा आयो। र सँगसँगै कुनै पनि कार्यक्रमहरू बनाउँदाखेरि लैङ्गिक तपाईँको चाहिँ उत्तरदायी हुनु पर्यो, जनमुखी हुनु पर्यो होइन। र अर्को कुरा के छ भन्दाखेरि उनीहरूको राइट्सलाई इन्स्योर गरिनु पर्यो र त्यो राइट्सहरू इन्स्योर गर्ने त्यो ह्युमन राइट्सको पर्सपेक्टिभबाट ऐनहरू बन्नुपर्ने, उनीहरूको चाहिँ आदिवासी जनजाति स्थानीय समुदायको फ्रेन्डली हुनुपर्ने र तपाईँको चाहिँ लैङ्गिक पनि तपाईँको फ्रेन्डली हुनुपर्छ। त्यो खालको कुराहरू चाहिँ अहिलेको ऐनहरूमा विधेयकहरूमा आउनु सकेका छैन भन्ने खालको निचोड चाहिँ यसमा आएको छ।
यो कुरा नीति निर्माण गर्ने व्यक्तिहरूले बुझ्ला?
अब नीति निर्माण गर्ने व्यक्तिहरूको कुरा त सुनिहाल्यो, किन भन्दाखेरि अघि त्यहाँ हाम्रो बिचमा सहसचिव नै हुनुहुन्थ्यो, उहाँ आफै वन तपाईँको विधेयक बनाउने, वन ऐन बनाउने तपाईँको नेतृत्व गर्ने मेन लिड नै उहाँले गर्नुभएको छ। उहाँले के छ भन्दाखेरि नीति बनाउने मान्छेले के गर्छ भन्दाखेरि नीति बनाएर पठायो, अनि चाहिँ तपाईँको जहाँ चाहिँ तपाईँको चाहिँ कानुन मन्त्रालयमा जान्छ, त्यहाँ गइसके पछाडि फेरि के गर्छ त्यसलाई फर्काउँछ भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ नीति बनाउनेले कति कुराहरू चाहिँ विभिन्न खालको लिमिटेसन छ, आफ्ना बाध्यता छ, पोलिटिसियनहरूको आफ्नै खालको बाध्यता छ, प्रशासन तपाईँको चाहिँ कर्मचारीहरूको आफ्नै बाध्यता छ र यस्ता खालका बाध्यताहरूको बिचमा परेर भरे सबैभन्दा चाहिँ पीडित चाहिँ को हुन्छ भन्दाखेरि आदिवासी जनजाति र स्थानीय समुदाय हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले नबुझ्ने भन्ने खालको कुरा होइन, उनीहरूले बुझ्ला पनि र कति ठाउँमा बुझेर पनि उनीहरूले चाहेर पनि गर्न नसक्ने एउटा स्थिति छ र कति ठाउँमा तपाईँको चाहिँ उनीहरूले के छ भन्दाखेरि चाहिँ उनीहरूले जानी जानी पनि तपाईँको चाहिँ उनीहरूको चाहिँ फेभरमा भएन भने नबनाउने खालको प्रचलन पनि छ।